स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। Without wasting time, Ujjwalji, the mic is yours. अनि यो डोमिनोज इफेक्ट के, फर्स्टै टाइम ढिलो हुँदै गर्दा अलिअलि ढिलो भएको छ, so you all the time but be on time. हस्।
नमस्कार। नेपाल डिजिटल राइट्स समिट 2025 को दोस्रो प्यानलमा यहाँहरूलाई स्वागत छ। यो डिजिटल राइट्स नेपालले चाहिँ अघिल्लो वर्ष पनि ठ्याक्क लन्च अगाडिको यस्तै प्यानल राखिदिएको थियो मलाई। यो मेरो चाहिँ यो उज्जवल आचार्यले खानै दिँदैन भन्ने बनाउँछ कि भन्ने जस्तो फिल आउन लागिसक्यो मलाई। तैपनि म सकेसम्म यो प्यानलको लागि मलाई अलिकति टाइम छोट्याएर एक घन्टामा सकिदिनुहोस् भन्नुभएको छ। म प्यानलिस्टहरूसँग पनि अनुरोध गर्छु कि तपाईँहरूको कुरा एक घन्टामा सकिने हिसाबले छोट्याइदिनु होला। अनि त्यहाँ पछाडि युवराज आचार्य बस्नुभएको थियो, फर्मुलामा सोध्नु होला, ए प्लस बीको होल स्क्वायर भनिदिनु भयो भने बाँकी डेफिनेसन उतै गएर गरौँला भन्ने त त्यस्तो चाहिँ पर्दैन, अलिकति विस्तृतै आओस् तर सकेसम्म छोट्यो। यो प्यानल चाहिँ, आजको यो प्यानल चाहिँ ensuring free and fair elections in a hyper digital world भन्ने छ। समग्रमा निर्वाचनको सेरोफेरोमा केन्द्रित छ। हामी फागुन 21 गते निर्वाचन सुरु हुन्छ र नेपाली राजनीतिक परिप्रेक्ष्यमा अत्यन्तै महत्त्वपूर्ण निर्वाचन हुन्छ भन्ने आशा र तयारीमा छौँ। समग्र रूपमा भन्दाखेरि आगामी निर्वाचनले नेपालको राजनीतिलाई एउटा सकारात्मक दिशा दिने अपेक्षा हामी सबैको छ। तर अब विश्व परिवेशमा चाहिँ के छ त भन्दाखेरि जति पनि निर्वाचन भएका छन् हालसालै केही निर्वाचनहरू, विशेष गरी 2016 को अमेरिकी राष्ट्रपति निर्वाचन यताका निर्वाचनहरू चाहिँ ठाउँ ठाउँका निर्वाचन बेला बेलामा चाहिँ विशेष गरेर मिथ्या सूचनाको प्रभावका कारण चाहिँ त्यस चाहिँ बिथोलीको अलिअलि केही बिथोलिएको हो कि जस्तो देखिएको अवस्था छ। यस्तो अवस्थाको बीचमा हामी निर्वाचनमा गइरहँदाखेरि अघि पनि कुरा भयो योभन्दा अघिल्लो प्यानलमा कि हामीसँग सोसियल मिडिया नियमनका लागि हामी गलत पाइला चालिरहेछौँ अथवा त्यसको विषयमा हामीसँग कुनै नियमन गर्ने एउटा चाहिँ स्पष्ट नीति या कानुनहरू केही पनि छैन भन्ने कुरामा नि गयौँ। त्यस्तो अवस्थामा हामी निर्वाचनमा गइरहँदाखेरि चाहिँ हाम्रो निर्वाचनलाई पनि यो डिजिटाइजेसनले ल्याएको परिवर्तनले विशेष गरेर मिथ्या सूचना र सोसियल मिडियाको जुन प्रभाव बढेको छ त्यसले चाहिँ असर गर्ने हो कि भन्ने चाहिँ डर पनि हामीसँग छ। अब यो अहिलेको हाइपर डिजिटल विश्व जुन भन्छौँ हामी, हाइपर डिजिटल वर्ल्ड भन्छौँ, यसलाई चाहिँ भनौँ न विशेष गरी डिजिटाइजेसन र अझ हाम्रो युजर लेभलमा आउँदाखेरि, प्रयोगकर्ताको लेभलमा या एउटा नागरिकको लेभलमा आउँदाखेरि चाहिँ सोसियल मिडिया जुन हिसाबले व्यापक बनेको छ र प्रभाव पार्न सक्ने बनेको छ र यसले चाहिँ हाम्रो स्थापित सूचना प्रणालीहरू जुन मिडिया थियो या हिजोका दिनमा निकायहरू थिए जहाँबाट सूचना प्रवाह हुन्थ्यो, त्यो सूचनाहरू चाहिँ अथोरेटिभ हुने र प्रभाव पार्ने खालको हुने अवस्था चाहिँ यसले त्यसमा चुनौतीहरू ल्याएको छ। त्यो अवस्था चाहिँ राखेको छैन। अवसरहरू पनि ल्याएको छ, चुनौतीहरू मात्रै होइन, यो डिजिटाइजेसनले सोसियल मिडियाले अवसरहरू पनि ल्याएको छ। हामी चाहिँ यो प्यानलमा त्यही निर्वाचनको स्वतन्त्रता, पारदर्शिता, अखण्डता र मतदाताको गोपनीयताको कुरा पनि छ यसमा ठुलो रूपमा। यी सबै चिरालाई जोगाउन र निर्वाचनलाई डिजिटाइजेसनले सकेसम्म कम नकारात्मक प्रभाव पारोस्, सकेसम्म बढी सकारात्मक प्रभाव पारोस् र हाम्रो राजनीतिलाई अब आगामी निर्वाचनमा यसका प्रभावका कारण हाम्रो राजनीति अस्थिर नबनोस् भनेर के के उपायहरू हुन सक्छन् भन्ने कुरामा छलफल गर्छौँ। सबभन्दा पहिला त म मेरो प्यानलमा रहनुभएका विशिष्ट व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु। राजेन्द्र केसीजी हुनुहुन्छ, निर्वाचन आयोगमा हुनुहुन्छ उहाँ। त्यसपछि डाक्टर दोबान राई हुनुहुन्छ, बडी एन्ड डेटाको कार्यकारी निर्देशक हुनुहुन्छ र एआई विज्ञ हुनुहुन्छ। त्यसपछि दीपक अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ लामो समयदेखि नेपालमा मिथ्या सूचना अध्ययन गरिरहनु भएको र फ्याक्ट चेकिङमा पनि हुनुभएको, नेपाल चेक भन्ने संस्थाको संस्थापक सम्पादक हुनुहुन्छ। त्यसपछि सबैभन्दा अन्तिममा कुनामा निर्मलजी हुनुहुन्छ, निर्मल उप्रेती। उहाँ चाहिँ धेरै चिजमा हुनुहुन्छ, तर अहिले यहाँ चाहिँ उहाँको रोल चाहिँ नेपालको राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति न्युयोर्क जुन भन्छौँ, जसले चाहिँ 1994देखिको इलेक्सन मोनिटरिङ गर्दै आइरहेको छ नेपालमा, त्यहाँको चाहिँ नवनिर्वाचित कार्यकारी सदस्य हुनुहुन्छ। भर्खरै भएको निर्वाचनबाट नवनिर्वाचित कार्यकारी सदस्य हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ म चुनौतीबाट कुरा सुरु गर्न चाहन्छु। यहीँबाट सुरु गरौँ, नजिकैबाट। डिजिटाइजेसनको यो मैले जुन भने त्यो परिप्रेक्ष्य छ। अब यो परिप्रेक्ष्यको बिचमा चाहिँ हामी निर्वाचनमा जाँदैछौँ होइन। अब यो निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ के कस्तो चुनौतीहरू देख्नु भएको छ? विशेष गरी अलिकति फोकस चाहिँ मिथ्या सूचना ले के असर गर्न सक्नुहुन्छ या गर्न सक्छ या गर्ने देख्नुहुन्छ, त्यसमा अलिकति फोकस गरेर समग्रमा डिजिटाइजेसनले नेपालको आगामी निर्वाचनका लागि के कस्तो चुनौती ल्याउन सक्छ?
धन्यवाद उज्जवल सर प्रश्नको लागि। म सर्वप्रथम डिजिटल राइट्स नेपाललाई हार्दिक आभार व्यक्त गर्दछु कि यो अहिलेको महत्त्वपूर्ण घडीमा निर्वाचन आयोगको तर्फबाट केही कुराहरू सेयर गर्ने एउटा महत्त्वपूर्ण मौका प्राप्त भयो। हामी सबैलाई थाहा छ 2082 साल फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुन गइरहेको छ। यो नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण घडीमा हुन लागेको निर्वाचन पनि हो। हामीले विगतमा धेरै निर्वाचन पनि देख्यौँ। त्यो निर्वाचनहरू चाहिँ एउटा आवधिक निर्वाचनको रूपमा भइरहेको थियो र अहिलेको निर्वाचन चाहिँ अलिक विशिष्ट, अलिक फरक खालको अवस्थामा भएको छ। हामी सबैलाई यो विषय व्यवहार अवगतै छ। 2084मा नियमित रूपमा हुनुपर्ने चुनाव थियो 2084मा, तर 82मा हामी चुनाव गर्न गइरहेका छौँ। यो परिस्थितिले माग गरेको एउटा विशिष्ट खालको निर्वाचन हो र यो अहिलेको सन्दर्भमा भन्दाखेरि निर्वाचन आयोग नेपालमा स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित निर्वाचन गराउन आफ्नो तर्फबाट लागिरहेको छ। हामीले विभिन्न कामहरू पनि गरिरहेका छौँ। कति कामहरू सतहमा आएका छन्, कति आएका छैनन्, आउन बाँकी नै पनि होलान्। र यो सबै यो केवल निर्वाचन आयोगको प्रयासले मात्रै निर्वाचन सम्पन्न गर्ने कुरा हुँदैन। हामीले बनाएको कोड अफ कन्डक्टमा बसेर हामीले काम गर्ने र त्यसमा एउटा रेफरीको भूमिका निर्वाह गर्ने काम निर्वाचन आयोगले गर्छ। अब अहिले विषयवस्तुमा म जान चाहन्छु। उज्जवल सरले भने जस्तै अहिलेको यो डिजिटल मिडियाको कारणले निर्वाचनमा आउन सक्ने चुनौतीहरूको विषय यहाँ उठाउनु भएको छ। योभन्दा अघिको सेसनमा पनि मलाई लाग्छ यसमा पर्याप्त छलफल भइसकेकै छ। म अलिकति डाटा प्रस्तुत गर्न चाहन्छु, त्यसपछि यो विषयमा म जान्छु। यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2025मा एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यो प्रतिवेदन अनुसार नेपालमा अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताको संख्या 1 करोड 43 लाख रहेको छ र त्यो संख्यामा 18 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या 72.8% रहेको छ। अहिले इन्स्टाग्राम प्रयोगकर्ताको संख्याको कुरा गर्ने हो भने 39 लाख हुनुहुन्छ त्यो प्रतिवेदनका अनुसार। टिकटक प्रयोगकर्ताको कुरा गर्ने हो भने 22 लाख अहिले त्यो संख्या रहेको छ। र यसरी हेर्दाखेरि 18 देखि 34 वर्षसम्मको उमेर समूहमा का त्यो सामाजिक सञ्जाल चाहिँ लोकप्रिय रहेको अवस्था पनि देखिन्छ। त्यसैले यसले एउटा के बतायो भन्दाखेरि अहिले हाम्रो टोटल पपुलेसनको ठुलो अंश चाहिँ अहिले सामाजिक सञ्जालमा जोडिनु भएको छ। त्यसले गर्दाखेरि यो अघि चुनौतीको कुरा त हामीले गऱ्यौँ, म अवसरबाट कुरा सुरु गर्न चाहन्छु। अहिले निर्वाचनको यो माहौलमा निर्वाचनको माहौल तयार गर्नको लागि हामीलाई यो सामाजिक सञ्जाल एउटा अपर्च्युनिटी पनि हो भन्ने मलाई लाग्छ। अपर्च्युनिटी कुन अर्थमा हो भने हामीले आम मतदातालाई सुसूचित गराउनको लागि निर्वाचन आयोगको तर्फबाट, सरकारको तर्फबाट विभिन्न सूचनाहरू, सन्देशहरू हामीले प्रवाह गर्नुपर्ने हुन्छ। जुन कुरो सामाजिक सञ्जाल मार्फत गऱ्यौँ भने हामी एकदम छिटो यो लेयरमा हामी पुग्न सक्छौँ र उहाँहरूलाई निर्वाचन सम्बन्धी सूचनाहरू, मतदाता सम्बन्धी सन्देशहरू हामीले सम्प्रेषण गर्न सक्छौँ। यो अर्थमा हाम्रो लागि ठुलो अवसर पनि हो। त्यसै गरी यो निर्वाचनलाई एकदम स्वतन्त्र, निष्पक्ष बनाउनका लागि अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको आचार संहिता, कोड अफ कन्डक्ट हुँदो रहेछ। त्यो आचार संहिताको परिपालनामा हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा सरकार प्रमुखदेखि लिएर तलको एउटा लेयरको सर्वसाधारणसम्मको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसबाट कोही पनि अछुतो रहनुहुन्न। हामी अहिले आचार संहिताको ड्राफ्टिङ फेजमा छौँ। निकट भविष्यमा यो जारी गर्न गइरहेका पनि छौँ।
र यो कोड अफ कन्डक्टले निर्वाचनलाई व्यवस्थित, मर्यादित र स्वतन्त्र गराउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यति हुँदा हुँदै पनि यसका केही चुनौतीहरू पनि अवश्य छन्। चुनौतीको कुरा गर्दाखेरि अघि उज्जवल सरले भनिसक्नु भएकै छ, एउटा सामाजिक सञ्जालको कारणले विभिन्न खालका मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचका कुराहरू बाहिर आउन सक्छ, जसले एउटा निर्वाचनमै प्रश्न चिन्ह लगाउने सक्ने एउटा जोखिम पनि रहन्छ। त्यसैले यो हाम्रो लागि ठुलो चुनौती हो। अहिलेको अवस्थामा, अहिलेको डिजिटल युगमा निर्वाचनलाई सम्पन्न गर्नको लागि यतिखेरको अवस्थामा यो 2082 सालमा आउँदाखेरि मेरो त्यति लामो अनुभव त छैन निर्वाचन आयोगमा, तर पनि मैले अहिले यसो परिवेशहरू हेर्दाखेरि मैले यो सामाजिक सञ्जालबाट निर्वाचनमा धेरै खालका चुनौतीहरू आउन सक्ने अवस्था देखेको छु, जसको कारणले निर्वाचनलाई नै अर्को दिशातिर मोड्न सक्ने जोखिम पनि रहन्छ। त्यसैले त्यसका लागि हामीले समयमै केही व्यवस्थाहरू पनि गर्नुपर्ने हुन्छ, जसको लागि आयोगले आफ्नो कामहरू पनि सुरु गरिरहेको छ। खास गरी मिथ्या सूचनाहरू दिने, भ्रमपूर्ण अभिव्यक्तिहरू बाहिर ल्याउने, दुष्प्रचार गर्ने, कसैलाई व्यक्तिगत लाञ्छनाहरू लगाउने, डिपफेकका कुराहरू पनि आएको छ। अहिले पनि हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा विभिन्न खालका त्यस्तै खालका उस्तै उस्तै खालका लाग्ने खालका घटना परिघटनाहरू पनि आएका हुन्छन्, जसले गर्दा मतदाता, हाम्रो मुख्य मोटो भनेको चाहिँ के हुँदो रहेछ भने मतदातालाई सही सूचना दिने, के सही हो र के झुटो हो भन्ने कुराको सही सूचना मतदातालाई दियौँ भने बाँकी जजमेन्ट गर्ने काम मतदाताले गर्नुहुन्छ, त्यो उहाँहरूको पाटो हो। तर त्यो अवस्था चाहिँ हामीले सिर्जना गर्न सक्नु नै सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। अहिले यति राखेँ मैले।
हस्, ठ्याक्क कुरो निकालिदिइहाल्नुभयो। हामी जुन चुनौतीहरूको उहाँले कुरा गर्नुभयो, उहाँले एउटा महत्त्वपूर्ण लाइन भन्नुभयो, त्यो के भने यो चुनौतीहरूले चाहिँ हाम्रो निर्वाचनको परिणामलाई नै फरक पार्ने गरेर असर पार्न सक्छ भन्नुभयो। हामी कुरा गरिरहँदा चाहिँ त्यस्तो खालको एउटा चुनौती चाहिँ मिथ्या सूचना हो भनेर भन्छौँ। अब दीपक अधिकारीजीलाई मेरो प्रश्न कि यो मिथ्या सूचनाको फैलावट र प्रभाव जे देख्नु भएको छ तपाईँले अहिलेसम्म, त्यसले हाम्रो आगामी निर्वाचनलाई, फागुन 21 गतेको निर्वाचनलाई त्यसले चाहिँ त्यो खालको असर पार्न सक्ने सम्भावना देख्नु भएको छ होइन? विशेष गरी एउटा साधारण रूपमा चाहिँ हामी के पनि सोध्छौँ भन्दाखेरि तपाईँहरू त फ्याक्ट चेक गरिरहनु भएको छ, मिडिया यत्रो मिडिया छ, फ्याट्ट फ्याट्ट यो मिथ्या सूचना चाहिँ मिथ्या सूचना हो भनिदिए त मिथ्या सूचना फैलिँदै फैलिँदैन थियो, त्यो किन नसक्या हो तपाईँहरूले या मिडियाले किन नसक्या हो? त्योसँग सन्दर्भ जोडेर यो यसले मिथ्या सूचनाले हाम्रो आगामी चुनावलाई चाहिँ असर गर्न सक्छ त भन्ने प्रश्नमा आएँ।
धन्यवाद उज्जवलजी र डिजिटल राइट्स नेपाललाई पनि म यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि यो एकदमै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न उठाउनुभयो तपाईँले। अघि मैले विगत 5 वर्षदेखि जुन तथ्य जाँचकको रूपमा काम गरिरहेको छु, यो अनुभवबाट हेर्दाखेरि समस्या एकदम विकराल हुन पनि सक्छ, नहुन पनि सक्छ है। यसको डेफिनेट एन्सर म दिन सक्दिनँ, किनभने हामीले हिजो हिस्ट्री, हामीले हिजोको अनुभवमा टेकेर मात्रै हामीले हाम्रो निष्कर्षहरू निकाल्न सक्छौँ। अघि जस्तो उदाहरणको लागि अघि उहाँले कुरा गर्नुभयो सेलवालजीले, जुन ज्योति मगरको र केपी ओलीको चाहिँ सँगै बसेको भिडियो, सायद कुनै टेक स्याभी उसले चाहिँ मोर्फ गरेर, मोर्फिङ भन्छ क्यारे, यो बारेमा सायद मभन्दा बढी दोभानजीलाई थाहा हुन्छ टेक्निकल कुराहरू, त्यो गरेर चाहिँ किस गरेको खालको चाहिँ भिडियोहरू भाइरल भयो। त्योभन्दा अगाडि पनि सुनिता डङ्गोल र बालेन शाहको एउटा चाहिँ यस्तै खालको ग्यादरिङमा त्यो उहाँले भलिबल हेर्दै हुनुहुन्थ्यो क्यारे, क्यानभा भलिबलको चाहिँ गर्दाखेरि नजिक बसेर कुरा गरेकोलाई चाहिँ पछि त्यसलाई मोर्फिङ गरेर उहाँहरूले किस गरेको खालको भाइरल भएको थियो अघि। अब एआई एउटा समस्याको रूपमा आएको छ, तर अघि उहाँ सरले भने जस्तै कतिपय अवसरहरू पनि योसँगै जोडिएका छन् अघि। तर एउटा हामीले याद गर्नुपर्ने कुरा के छ भन्दा अहिले हामी हिस्टोरिकल्ली नै सबभन्दा बढी कन्टेन्ट हामीले क्रिएट गरिरहेछौँ, कन्टेन्ट जेनेरेट गरिरहेछौँ। यो जुन सोसियल मिडिया र एआईको एउटा यो इम्पोर्टेन्ट ऊ चाहिँ फ्याक्टर के छ भन्दा टेक्स्ट, भिडियो र फोटो यति धेरै, यति सजिलोसँग, यति ठुलो भोल्युममा हामीले क्रिएट गरिरहेछौँ। यसले गर्दा चाहिँ के सही हो के गलत हो भन्ने छुट्याउनलाई एकदमै गाह्रो परिरहेछ। खास गरी सरले अघि यो युवाहरूको तथ्याङ्क पेस गर्नुभयो अघि, तर मेरो आफ्नै अनुभवबाट मैले भन्दाखेरि मेरो आमा चाहिँ अहिले 75 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ एउटा अपरेसन गरेर अहिले उपचार गरिरहनु भएको छ। उहाँले अस्ति एक दिन के भन्नुभयो भने यो रवि लामिछाने त छुटेछ नि जेलबाट भन्नुभयो है। अनि के कसरी छुटेछ र, यो त छुट्ने न्युज मात्रै आएको थियो भनेर उहाँलाई सोद्धाखेरि यी भिडियो नै छ भनेर उहाँले एउटा भिडियो देखाउनु भयो है। भएको के थियो भन्दाखेरि उनी छुट्ने भनेर न्युज आएको थियो, छुटिसकेका थिएनन् है। यो बिचको जुन खालको इन्फर्मेसन भ्याकुम भन्न सकिन्छ अथवा जुन चाहिँ घटना हुन बाँकी नै छ, घटना हुनेवाला छ, त्यस्तोमा खेलेर एआईबाट निर्मित फोटो भिडियोहरूले चाहिँ एकदम मान्छेलाई दिग्भ्रमित गराउने काम भइरहेछ।
मैले बिचमा केही रिसर्चहरू गर्दाखेरि खास गरी दुईवटा प्लेटफर्ममा अलिकति मैले ध्यान दिएर हेरेँ अघि, फेसबुक र टिकटक। र सम्भवतः फेरि यो यसको लागि पनि रिसर्चै गर्नुपर्ने हुन्छ, मसँग कुनै आधिकारिक डेटा छैन, तर यी दुईवटा प्लेटफर्महरू सम्भवतः सबभन्दा बढी नेपालमा प्रयोगकर्ताले प्रयोग गर्ने र यो खालको इलेक्सन रिलेटेड डिसइन्फर्मेसन फैलाउने प्लेटफर्म हुन् जस्तो लाग्छ मलाई। र त्यहाँ के देखियो भन्दा केटिएम पोस्ट भन्ने एउटा फेसबुकको ब्लू टिक मार्क भएको होइन, त्यस्तो एउटा चाहिँ हेर्दाखेरि चाहिँ अनलाइन पोर्टल जस्तो देखिने एउटा फेसबुक पेजले चाहिँ अलरेडी जुन हुन बाँकी घटनाको चाहिँ अलरेडी फोटोसहित उसले चाहिँ न्युजहरू पब्लिस गरिसकेका छ। भनेको रवि र बालेन भेटिसकेका छन् होइन, भेट्नु अगाडि नै, यो भेट्नु अगाडिको न्युजको कुरा गर्दैछु म होइन, रवि जेलबाट छुटिसकेका छन् अथवा बालेन, कुलमान र तपाईँको रवि बसेर वार्ता गरिरहेको फोटो छ र त्यो मेरो 75 वर्षको आमाले पत्याइरहनु भएको छ र त्यहाँ भ्रम सिर्जना भएको छ। उहाँमा मात्रै सीमित हुँदैन, त्यहाँबाट अरूमा फैलिन्छ। त्यस्ता कैयौँ मान्छेहरू भ्रमित भएका होलान्, किनभने कहिलेकाहीँ हामी युवाहरू बढी अनलाइनमा छन्, युवाहरू डेमोग्राफीको कुरा गर्दा यो अर्को सेगमेन्ट जो चाहिँ एकदम डेडिकेटेड भोटर हो, भोलि उहाँहरूले नै गएर मेरो बुवा आमा चाहिँ उहाँहरूको जहाँ नाम छ मतदाता लिस्ट त्यहाँ गएर उहाँहरूले भोट हाल्नुहुन्छ, डेडिकेटेड। युवाहरूको बरु नाम नहोला, युवाहरूले चाहिँ यो जेन्जीहरूले भोट नहाल्लान्, तर वृद्ध वृद्धहरूले एकदम बढी भोट हाल्ने खालको त्यो ट्रेन्ड छ र उहाँहरू एकदमै डेडिकेटेड होइन र राजनीतिमा चासो पिन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन अघिल्लो चुनावको अनुभवबाट जुन त्यति बेला हामीले तथ्य जाँच गर्दाखेरि के पाइयो भन्दा फेक स्क्रिनसटहरू होइन, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले एउटा सर्कुलर जारी गरेको जसमा चाहिँ माओवादीलाई भोटै नदिनु भनेर, र त्यो सर्कुलरको आधारमा विभिन्न अनलाइनहरूमा मिडियाहरूमा चाहिँ न्युज फ्रन्ट पेज न्युज आएको भनेर त्यसरी मिथ्या सूचनाहरू भ्रामक सूचना फैलाइयो है। त्यसै गरी इन्डियाको एउटा फ्याक्ट चेकिङ अर्गनाइजेसनको नाम लिएर विश्वास न्युजले केपी ओलीले चाहिँ चुनाव जित्ने भनेर उसले फ्याक्ट चेक गरेको भनेर, त्यसरी कुनै पनि फ्याक्ट चेकरले गर्दै गर्दैन, प्रेडिक्ट गर्दै गर्दैन, fact check it's not part of fact checking होइन। त्यो खालको चाहिँ तपाईँको स्क्रिनसटहरू भाइरल गरेर चाहिँ मिथ्या सूचनाहरू, त्यो पनि कति बेला भन्दाखेरि जुन साइलेन्स पिरियडमा जति बेला चाहिँ मौन कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन, उम्मेदवारहरू चाहिँ क्लोज डोर हुन्छ होइन, त्यो बेलामा चाहिँ त्यस्तो फैलायो भनेपछि त्यो भनेको चाहिँ एआईको जुन अहिले हामीले जसरी कुरा गर्दैछौँ एआई आउनुभन्दा अगाडिको कुरा, हुन त एआई त दशकौँदेखि त्यो विकासक्रममा थियो होइन, तर यो एक्चुअली युजरहरूमा आएको त 2 वर्ष मात्रै भएको छ नि त, यो त रिसेन्ट फेनोमेनन हो। त्यसले गर्दा चाहिँ हामीले जसरी यो टेक्नोलोजीले चाहिँ कन्टेन्ट क्रिएसनलाई एकदमै सजिलो बनाएको छ र हामी सबै चाहिँ एक खालको जर्नलिस्ट पनि भएका छौँ, कन्टेन्ट क्रिएटर भएका छौँ हामी होइन, फोटो खिच्छौँ, भिडियो खिच्छौँ, सोसियल मिडियामा हाल्छौँ, यही प्रोग्राम पनि हामी हाल्छौँ अघि भनेको त जर्नलिस्टले गर्ने काम हो नि त्यो होइन, कन्टेन्ट क्रिएट गर्ने। तर जर्नलिस्टले गर्ने अर्को आधा काम हामी गर्दैनौँ, त्यो के हो? भेरिफिकेसन, पुष्टि गर्दैनौँ हामी, जे भेटिन्छ त्यसलाई सेयर गर्छौँ, जे भेटिन्छ त्यसलाई हामी पत्याउँछौँ। र हामीले जस्तो भन्ने गरेका छौँ सिइङ is believing भन्ने गरेका छौँ नि होइन, देखेको कुरा त विश्वास गर्छौँ। भिडियो झन् प्रभावकारी हुन्छ, यो विभिन्न मिडियाहरूमध्ये भिडियो सबभन्दा पावरफुल मिडियम हो होइन। तर अहिले चाहिँ seeing is no longer believing, हामीले आँखैले देखेको कुरा पनि पत्याउन गाह्रो भइरहेछ, एकदमै धेरै चुनौती छ हगि। अब यसको दोटुक आन्सर फ्याक्ट चेकिङ होइन, फ्याक्ट चेकिङ मात्रै होइन, अघि पनि यहाँ धेरै छलफलहरू भयो है, सबै स्टेक होल्डरहरूले होइन, इलेक्सन कमिसन, पोलिटिकल पार्टीहरू, सिभिल सोसाइटी, किनभने फ्याक्ट चेकिङ भनेको चाहिँ रियाक्टिभ हो कि मेजर हो, करेक्टिभ मेजर हो। कुनै कुरा भाइरल भइसक्छ पहिले, त्यस पछाडि हामी त्यसको पछि पछि दगुरेर त्यसलाई चाहिँ यो गलत हो है भनेर हामीले चाहिँ करेक्ट गर्छौँ। तर त्यो करेक्ट गर्ने बेलासम्ममा त धेरै फैलिसकेको हुन्छ नि। ओरिजिनली जुन फैलिएको छ, अघि यहाँ त्यसको ओरिजिन पत्ता लगाउनुपर्छ भन्ने कुरा हुँदा मलाई हाँस उठिरहेको थियो। सोसल मिडियामा फैलिएको कुराको कसले सुरु गर्यो भनेर पत्ता लगाउनै सकिँदैन। मभन्दा बढी सायद दोभानजीले यो बारेमा केही भन्नु होला, प्रोभिनेन्स भन्छ त्यसको, किनभने त्यो यति भास्ट छ, यति त्यो ठुलो छ त्यसको स्केल है। तर लास्टमा म एउटा कुराबाट टुङ्ग्याउन चाहन्छु, त्यो के त भन्दा जति बेला इन्डियामा इलेक्सन भयो 2024 होइन, एक वर्ष अगाडि, त्यति बेला चाहिँ एआई भन्दा पनि डिपफेकले एकदमै ठुलो चाहिँ उ गर्छ, मतदाताहरूलाई नै यसले चाहिँ इन्फ्लुएन्स गर्छ, चुनावको परिणामै इन्डियामा चाहिँ चेन्ज गरिदिन्छ भन्ने खालको न्यारेटिभहरू आएको थियो। तर विभिन्न रिसर्चरहरूले रिसर्च गर्दा जति खालको जस्तो किसिमको हौवा फैलाएको थियो, एआई हाइप भनौँ न एउटा होइन, त्यो स्केलमा चाहिँ भएन। केही दिवंगत पोलिटिसियनहरू जस्तो एम करुणानिधि तमिलनाडुको होइन, मरिसकेको पोलिटिसियनको चाहिँ डिपफेक प्रयोग गरेर उनले चाहिँ एकजना उम्मेदवारलाई इन्डोर्स गरेको एउटा भिडियो आयो होइन। त्यस्तै अरू पनि त्यो खालका चाहिँ त्यो क्याम्पेन पिआर क्याम्पेन गर्नेहरू जसलाई चाहिँ हायर गरिन्छ कम्पनीहरू होइन, उनीहरूले चाहिँ पोलिटिकल पार्टीहरूलाई कसरी हुन्छ चुनावमा चाहिँ मतदातासम्म पुग्छ विभिन्न किसिमका भिडियोहरू बनाउने काम गरे, कति डिफेक्ट पनि युज गरे, तर जति त्यसले असर पार्छ भनेर चाहिँ पहिले प्रेडिक्ट गरिएको थियो त्यो स्केलमा असर परेन। त्यसले गर्दा हामीले यसलाई अलिकति हामीले बिचमा बसेर अलिकति यसलाई चाहिँ हामीले यसको प्रोज एन्ड कन्स होइन, यसको राम्रो र नराम्रो पक्ष, यसको च्यालेन्ज र अपर्च्युनिटीलाई हामीले विचार गरेर मात्रै सायद निष्कर्षमा पुग्नुपर्छ होला होइन। एकदमै ब्ल्याङ्केटमा हामीले भन्न सक्दैनौँ।
यो फ्याट्ट फ्याट्ट फ्याक्ट चेक गर्ने चाहिँ भने मतलब होइन, सजिलो छ नि, जस्तो मिडियामा ब्रेकिङ न्युज भनेर आउँछ होइन, ब्रेकिङ फ्याक्ट चेक भनेर तुरुन्तै आयो भने त।
अब यो हो, यस्तो छ, हो यो मैले पनि गर्छु। जेनजी प्रोटेस्टको बेला मैले त्यस्तो धेरै डिबङ्क गरेँ है कि, तर अल्टिमेटली मैले त्यो डिबङ्क गर्दा केलाई आधार बनाएँ भन्दा नेपाल फ्याक्ट चेकको फ्याक्ट चेक, बुम लाइभको फ्याक्ट चेक, अल्ट न्युजको फ्याक्ट चेक होइन, र कम्युनिटी नोट्स भन्ने तपाईँलाई थाहा होला होइन, ट्विटरमा कम्युनिटी नोट्स भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ फ्याक्ट चेकिङको विकिपिडिया हो होइन, जसमा चाहिँ तपाईँको जुन युजरहरूले नै त्यसलाई डिबङ्क गर्नलाई विभिन्न खालको चाहिँ होइन प्रमाणहरू पेस गर्ने, लिङ्कहरू दिने गर्छ होइन। त्यसले गर्दा म दुइटै चिज हुनुपर्छ भन्छु। एउटा फ्याक्ट चेकिङको लागि समय लाग्छ, proper fact checking, credible information, verification त्यो पनि हुनुपर्छ होइन, त्यसैमा टेकेर हामीले डिबङ्क गर्ने हो। तर यो सानो सानो खालको डिबङ्क पनि गर्नुपर्छ, स्पेसल्ली when politicians, influencer यस्तो मान्छेहरूले सेयर गरिरहेछ त्यो, र तपाईँलाई थाहा छ कि यो गलत हो भनेदेखि त्यहीँनिर जहाँ उसले सेयर गरिरहेछ ट्विटरमा, फेसबुकमा, त्यहीँनिर डिबङ्क गर्नुपर्छ र यो गलत हो भनेर त्यो प्रोएक्टिभ हुनुपर्छ र त्यसले पनि केही हदसम्म काम गर्छ with links to fact checks होइन। त्यो पनि एउटा इफेक्टिभ मेजर हो भन्ने मलाई लाग्छ। धन्यवाद।
अब म दोभान राईजी कहाँ आउँछु। एआई भन्ने कुरो त उठाइहाल्नुभयो उहाँले, सरले पनि उठाउनुभयो, दिपक सरले पनि उठाउनु भयो होइन। यो एआई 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 भन्छन् नि, अब यो एआई भन्ने चाहिँ यति धेरै भन्न थाल्यो कि हामी बुझ्नै गाह्रो भयो होइन। अब यो डिजिटाइजेसन विशेष गरी एआईको आगमन आइसकेपछि त्यो एआईले चाहिँ हाम्रो चुनावलाई कस्तो असर पार्न सक्छ, के हुन सक्छ भन्ने एउटा प्रश्न भयो। अब यो त सानो प्रश्न जस्तो लाग्यो, तपाईँको लामो जवाब होला, अर्को एउटा पनि थपिदिन्छु, तपाईँलाई पनि सजिलो मलाई पनि सजिलो। त्यो भनेको के भने हामी चुनावमा के देख्छौँ हाम्रो चुनावमा भने चाहिँ कतिपय अवस्थामा हामी मतदाताको गोप्य रहनुपर्ने तथ्याङ्कहरू, व्यक्तिगत विवरणहरू चाहिँ सार्वजनिक भएको देखिन्छ होइन। जस्तो निर्वाचन आयोगमै पनि भोटरको लिस्टमा धेरै कुराहरू डाउनलोड गर्न मिल्छ। हामीलाई हाम्रा उम्मेदवारले फ्याट्ट फ्याट्ट एसएमएस पठाउँछन् भनेपछि हाम्रो नम्बर पनि थाहा पायो तिनीहरूले होइन, मलाई भोट दिनुहोस् भनेपछि त यो मेरोको रहेछ भन्ने ठाउँ पनि थाहा पायो, अरू पनि थाहा पायो कि फोटोसोटो पनि भेट्यो होला होइन। भनेपछि यो दुईटा कुरो चाहिँ यो गोपनीय रहनुपर्ने हाम्रो व्यक्तिगत विवरणहरू, तथ्याङ्कहरू जुन छ त्यसको उपयोग या दुरुपयोग के भए देख्नुहुन्छ तपाईँले नेपालको परिप्रेक्ष्यमा? अबको निर्वाचनमा के होला, के दुरुपयोग हुने खतरा छ, त्यहाँबाट कसरी बच्ने होला हामी?
हेलो, धन्यवाद है। अनि डिजिटल राइट्स नेपाललाई पनि अघि भन्नुभयो के अरे एआई एआई भनेर कहिलेकाहीँ चाहिँ हामीले एकदमै धेरै हाइप गरेको जस्तो होइन, एकदमै सरेन्डरै गर्नुपर्ने, ताकि हाम्रो त एउटा इन्डिभिजुअलको समुदायको त एजेन्सी नै छैन, हामी गयौँ भने जस्तो हुन्छ नि, त्यो खालको पनि त्यो एउटा भाष्य निर्माण भइरहेको होला। तर फेरि त्यो हुँदा हुँदै अहिले चाहिँ हामीले दुइटै कुरा हुन्छ, यो धेरै हाइप नगरे भन्नुपर्ने स्थिति छ, तर त्यसबाट आउन सक्ने चुनौतीहरूलाई पूर्वानुमान गरेर होइन, अलिकति कन्टिन्जेन्सी प्लानिङ भनौँ न होइन, त्यो भुइँचालोको हुन्छ नि त, अब कति होला, तर हामीले त वर्स्ट पोसिबल सिनारियो पनि हेरेर तयारी त गर्नु पनि त्यो स्थिति पनि छ। त्यो भन्दै गर्दा एआईको जुन पहिलेदेखि अब अहिले जेनेरेटिभ एआई थपिएको छ, यो सोसियल मिडियाको रेकमेन्डेसन एल्गोरिदम एआईहरू थपिएको छ। एउटा त अघि हामीले धेरै कुरा गरिहाल्यौँ होइन, यसमा चाहिँ अब यो एआईबाट फेक इमेज भिडियोहरू झन् पहिलाको भन्दा सिएमआरको रिपोर्ट मैले पढेको थिएँ कि विगतको 2020को इलेक्सनमा चाहिँ यो मिसइन्फर्मेसनको अघि उहाँले पनि भन्नुभयो 2024 इन्डियाको इलेक्सन साँच्चै मिसइन्फर्मेसन फैले पनि त्यसले साँच्चैकै तात्विक परिणामै चेन्ज गर्ने स्थिति चाहिँ बनेको थिएन भन्नुभयो। तर फेरि एट the same time यो 3 वर्षभन्दा अगाडि एआई कति डेभलप भइसकेको छ, इभन 1 वर्ष अगाडि नै भन्दा अहिले कति डेभलप भइसकेको छ, त्यो द्रुत गतिमा दुईवटा भइरहेको छ। एउटा चाहिँ एआई एकदमै एडभान्स पनि भइरहेछ र हाम्रो समाजमा ध्रुवीकरण होइन, त्यो ट्रस्ट पनि छ नै विखण्डन भइरहेको छ, दुइटै कुरा एकदमै एक्सपोनेन्सियल रेटमा गइरहेछ नि त। त्यसले गर्दा त्यो एकदमै त्यो टक्सिक मिक्स हुनसक्छ। र फेरि त्यो अब एउटा त त्यो फेक भिडियो भइहाल्यो, अर्को भनेको चाहिँ हामीले गर्दा अब एआईबाट चाहिँ तपाईँले कन्टेन्ट बनाउनु एकदम सजिलो छ होइन। पहिला तपाईँले त्यो जुन तपाईँको लगानीमा जति साइबर सेना होइन अथवा अरिङ्गाल के के भनिन्छ तपाईँले परिचालन गर्न सक्नुहुन्थ्यो, अब चाहिँ त्यो एकदमै चिप हुन्छ नि। तपाईँले फेक कन्टेन्ट होइन, पहिला त एटलिस्ट एउटा मान्छेले 4वटा कमेन्ट उसले सोच्न पर्थ्यो नि होइन, अब अहिले तपाईँले त्यसको कतिवटा भेरिएसन होइन एआईले एकदमै फेक कन्टेन्ट बनाइदिन सक्छ। अब यो fake content, fake photo, fake video भरेर जुन बटहरू हुन्छ नि पर्सना होइन, फेक पर्सनाहरू बनाएर त्यसरी एउटा एकदमै आर्टिफिसियल न्यारेटिभ क्रिएट गर्ने एकदमै सम्भावना छ। र जोसँग तपाईँको मान्छे छ, पैसा छ, उसले गर्दा चाहिँ एउटा त्यो एउटा लहरै हुन्छ नि, एउटा त्यो के भन्ने एउटा एउटा बाढी नै ल्याइदिन सक्छ कि। अनि मान्छेलाई त अब अहिले हामीले के फेरि नेपाली हामीहरू त अलिकति के अरे एकदमै कलेक्टिभ सोसाइटी पनि छ, पत्याइदिई पनि आएको छौँ होइन। त्यो हिसाबमा चाहिँ एकदमै यो फेक भाष्यहरू, फेक नेरेटिभहरू होइन, त्यो क्रिएट हुने सम्भावना छ। र त्यो त्यसरी अब एल्गोरिदम म्यानिपुलेट गर्ने भनौँ न त्यसरी नै होइन। अनि एल्गोरिदम सँगसँगै हाम्रो सोसल साइकोलोजिकल म्यानिपुलेसन पनि एकदमै we are vulnerable. र अघि डेटाको कुरा गर्नुभयो, अब डेटा भनिन्छ, अब पर्सनल डेटा हुन्छ, सेन्सिटिभ पर्सनल डेटा हुन्छ होइन। सर्टेन डेटाहरू त हामीले पब्लिकली हामी आफैले पनि दिन्छौँ होइन, अब सरकारलाई दिन्छौँ। अब इभन कतिवटा डेटा चाहिँ अब इलेक्सन कमिसनले नै अब सेयर पनि गरेको हुन्छ। अब त्यो वेबसाइटमै खुल्ला राख्ने हो कि कुनै सीमित हुन्छ नि निकायलाई दिने, त्यो अर्को कुरा होला। तर कतिवटा डेटा चाहिँ तपाईँको क्यान्डिडेटले, पोलिटिकल पार्टिजले आधिकारिक रूपमा नै पाउन सक्नुहुन्छ होइन, जस्तै अब नाम, एड्रेस, उमेर अनि तपाईँको लिङ्ग भने जस्तो। तर कुनै चाहिँ सेन्सिटिभ पर्सनल डेटा छ, अब एक्ज्याक्ट डेट अफ बर्थको कुराहरू लिएर होइन, तपाईँको एनआइडी नम्बर होला होइन, तपाईँको अरू खालको एकदमै सेन्सिटिभ इन्फर्मेसनहरू, फाइनेन्सियल हेल्थ डेटाहरू त्यो त अब सेयर गर्न मिल्दैन होइन। अनि हामीले चाहिँ कुनै प्रायोजनको लागि सरकारी अथवा गैर सरकारी अब इभन कमर्सियल संस्थालाई दिएको हाम्रो डेटाहरू हुन्छ नि होइन। अब भाटभटेनीसँग हाम्रो अब एक खालको डेटा होला, अथवा हामीले कुनै सेवा लिएको एनटिसीसँग एउटा डेटा होला होइन। त्यो कुनै प्रायोजनलाई हामीले दिएको डेटा चाहिँ अर्को प्रायोजनलाई मिसयुज पनि हुनसक्छ होइन। यो अलिक अगाडि नै यो जेनजी आन्दोलन अगाडिको एउटा न्युज थियो, यो पब्लिक डोमेनमा नै आइसकेको कुरा हो। यो लोकसेवा आयोगको कि अर्को एउटा के एक्जाम भइरहेको रहेछ, त्यसमा चाहिँ त्यहाँको विद्यार्थीहरूलाई एम्बिसन गुरुबाट एकदमै शुभकामना भनेर आएछ कि होइन। सो एम्बिसन गुरुलाई कसरी हाम्रो यो के अरे डेटा आयो भन्ने कुराहरू आयो। त्यही भएर अहिले चाहिँ हामीले अब धेरैचोटि अब सुविधाको लागि, एफिसियन्सीको लागि विभिन्न निकायमा हाम्रो डेटा दिइरहेको छौँ। त्यो डेटा चाहिँ कुनै तरिकाले एग्रिगेट गरेर एकदमै रिच हुन्छ नि कस्टमर प्रोफाइल बनाएर टार्गेटेड हुने पनि छ। र त्यसपछि अब सोसियल मिडियामा टार्गेटिङ भयो भने हामीले त अब केम्ब्रिज एनालिटिकाको कुराहरूदेखि लिएर होइन, अब रसियन बटहरूको कुरादेखि लिएर धेरै खालको यो इन्टरभेन्सन त भइहाल्यो। र फाइनली म के भन्छु भन्दाखेरि यसमा चाहिँ अब यो त्यही हो, अब यो personal data, sensitive personal data र कुन प्रायोजनको लागि कुरा, त्यसमा एउटा डिस्टिङसन हुनुपर्छ होला। किन सबै डेटा आउनु बित्तिकै अब हुन्छ नि भनौँ न कति त अब हाम्रो नियमले नै गएको हुन्छ। अब इभन मलाई नै पनि हिजो मैले आफैले यो यसको तयारीको लागि खोज गर्न पर्यो कि कुन डेटा चाहिँ तपाईँको निर्वाचन आयोगले गभर्मेन्टले दिन सक्छ, कुन सक्दैन। सायद यसमा निर्वाचन आयोगले नै पनि एउटा क्ल्यारिफिकेसन जस्तो होइन, तपाईँको यो यो डेटा चाहिँ जान्छ, यो यो डेटा जाएन। त्यही भएर यदि मलाई कुनै पोलिटिकल पार्टीले मेरो फोन नम्बरबाट उहाँले क्याम्पेनिङ गर्नुभयो भने त्यो म कतिको म त्रसित हुनुपर्ने हो कि त्यो लिगल हो कि इलिगल हो कि होइन, सायद त्यो नै हामीलाई अलिक क्ल्यारिटी छैन। सायद त्यसबारेमा नै हामीले एउटा एक किसिमको लिटरेसी जस्तो त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अहिले त झन् फेरि हाम्रो एनआइडी कार्ड पनि जोडिएको छ होइन दर्ता गर्नको लागि, भनेपछि त्यो डेटाको त अझ भयो। यो एआई लागेर यो सबै नकारात्मक कुरा जस्तै सकारात्मक बढाउने, हाम्रो डेटा प्रोटेक्ट गर्न मिल्दैन।
होइन, अब यो अहिले ठ्याक्क डेटा प्राइभेसीकै कुरामा चाहिँ होइन, एआईको धेरै सकारात्मक कुराहरू छ होइन। अहिले नै भनिहालौँ भने अब एआई सोसियल मिडिया बाहेक जुन भनिन्छ नि हाम्रो यो ट्रेडिसनल पोलिटिकल पार्टिजहरूको एउटा एक छत्र भएकोमा होइन, जुन नयाँ पार्टीहरू आयो सोसियल मिडियाबाटै आयो होइन, र अहिले जुन युवावर्गलाई पनि होइन, पहिला तपाईँ इलेक्सन क्याम्पेन भन्नुको लागि तपाईँलाई पैसै लगाउनु पर्थ्यो, घर घर जानलाई मान्छे नै चाहिन्थ्यो होइन। तर अब चाहिँ तपाईँले सोसियल मिडियाको थ्रुबाट, डिजिटल मिडियमबाट, एआईको थ्रुबाट होइन तपाईँले चाहिँ मोर तपाईँको एक्सेस बढाउन सक्नुहुन्छ। र एआईकै कुरा गर्दा एआईबाट अब यही जेनजी आन्दोलन देखियो कि हामीले कति धेरै अब यो लिटरेसीको बारेमा, अवेरनेसको बारेमा कन्टेन्टहरू देख्यौँ नि, त्यसमा एआईको प्रयोग भएको थियो नि त होइन। सो त्यसरी अब एआईको जुन मल्टिमिडिया, जुन पहिला तपाईँले एउटा पाम्पलेट बनाउनलाई एउटा आर्टिस्ट हायर गर्नु पर्थ्यो होला होइन, अथवा एउटा जिङ्गलै बनाउनुको लागि हुन्थ्यो होला, त्यसरी त्यसले चाहिँ एउटा के भन्ने इन्फर्मेसन एक्सेसको लागि होइन, as a producer as a consumer दुइटैको लागि एउटा डेमोक्रेटाइजिङ भएको चाहिँ छ। तर अस्ति भर्खर हाम्रो यहाँ चाहिँ के भइरहेछ भने हाम्रो यो प्रोग्रेस चाहिँ इन्क्रिमेन्टल र थ्रेट चाहिँ एक्सपोनेन्सियल गतिमा गइरहेछ कि भनेको हामी स्टेप बाई हुन्छ नि त्यो अर्थ, हामीले अब त्यो अरिथमेटिक रेसियो, जियोमेट्रिक रेसियो भनेर पढ्थ्यौँ नि होइन, हाम्रो त्यो डेमोक्रेटाइजेसनको प्रोसेस भन्दा पनि अलिकति त्यो खालको प्रोसेस धेरै बढिरहेको हो कि भनेर अहिले चाहिँ ओभर नेटमा तपाईँले हिसाब किताब गऱ्यो भने चाहिँ एकदमै निश्चिन्त ढुक्क हुने भन्दा पनि अहिले अलिकति एटलिस्ट हामी यो कम्युनिटीको मान्छेहरू चाहिँ हामी अलिकति अलार्मडै हुने होइन। त्यो भनेर फेरि आत्तिएर अब होसै हराएर हुन्छ नि, अब हाम्रो त सीमित रिसोर्स एनर्जी छ नि, त्यसमा केमा लगाउने त होइन, कि एआई बेस्ड डिप नै बिगेस्ट थ्रेट हो त अहिलेको लागि होइन। हाम्रो collective not only monetary resource, हाम्रो अटेन्सन पनि होइन। जुन अब यो डिफेक्ट भिडियो आयो त्यसको बारेमा हामी कि एक हप्ता कुरा गर्नुपर्ने हो कि एक दिन कुरा गरे हुन्छ कि होइन, त्यसरी पनि एउटा सेन्स अफ प्रोपोर्सनालिटी त हुनु पर्यो होइन। नयाँ कुरादेखि फेरि मान्छे धेरै तर्सिन्छ नि त होइन। त्यसमा चाहिँ सायद अब विज्ञहरूले पनि, टेक कम्युनिटीले पनि होइन, नेपालको सरकारी निकायहरूले पनि एउटा भनेको जनतामा चाहिँ, सिटिजनमा चाहिँ कुन कुरा चाहिँ एक्सपेक्टेड हो, कुन कुरा चाहिँ एक्सपेक्टेड होइन होइन, त्यो एउटा सेन्स अफ नर्मल्सीको एउटा बेस लाइन हामीलाई थाहा छैन नि त। बेस लाइन चाहिँ यो हो भनिदियो भने चाहिँ भन्नु हाम्रो अब ब्लड प्रेसरमा तपाईँको यति चाहिँ बेस लाइन हो, यतिसम्म चाहिँ सेफ रेन्ज हो, यहाँदेखि डराउनु पर्छ भनेको जस्तै बेस लाइन के हो एउटा त्यो सेफ र अनसेफ रेन्जको, ताकि हामीले त्यसअनुसार एउटा हामी आफूले एउटा के भन्ने एउटा त्यो हुन्छ नि परिस्थिति मूल्याङ्कन गर्न सकौँ होइन। त्यसमा चाहिँ एक लेभलमा हामीलाई के अरे अथोरिटी निकायहरूबाट नै होइन, त्यो भनेको नलेज हुन्छ, मिडिया हुन्छ, बाट चाहिँ एउटा कलेक्टिभ तरिकाले नागरिकमा एउटा सूचना चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ।
हुन्छ निर्मलजी, निर्मल उप्रेतीजी अब न्युयोर्कमा हुनुहुन्छ होइन, अब निर्वाचन पर्यवेक्षण गर्नका लागि दर्ता गरेर नाम पनि निस्किसकेर भनेपछि यसको तयारी गर्दै हुनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। त्यो तयारी गरिरहँदाखेरि तपाईँहरूको विभिन्न चरणमा छलफल हुँदाखेरि चाहिँ यो डिजिटाइजेसनले निर्वाचन पर्यवेक्षणमा चाहिँ के के चुनौती ल्यायो जस्तो लाग्छ जे अहिले हामीले कुरा गरिरहेछौँ भने त्यसले? किनभने मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सुरु गर्दा या अघिल्लो निर्वाचनसम्म त टक्क राम्रो ज्याकेट लगायो निर्वाचन पर्यवेक्षक भने ठाउँ ठाउँ बुथ बुथमा गयो होइन, यसो हेऱ्यो त्यहाँ ठिक भएको छ कि छैन भने सजिलो थियो नि त। अब त त्यहाँ मात्रै पुगेर नपुग्ने भयो, यो पुरा चाहिँ डिजिटल भन्ने त अर्को एउटा चाहिँ भर्चुअल वर्ल्डमा पनि तपाईँहरूको उपस्थिति देखियो। भनेपछि त्यो कसरी चाहिँ त्यो चुनौती कस्तो खालको चुनौती थप्यो यो डिजिटाइजेसनले जस्तो लाग्छ? अनि तपाईँहरूको पर्यवेक्षणले चाहिँ के भन्छ, अघिल्ला निर्वाचनहरूमा चाहिँ यो मिथ्या सूचना या डिजिटाइजेसनका कारणले चाहिँ निर्वाचनलाई केही असर परेको थियो?
हुन्छ, धन्यवाद प्रश्नको लागि। पक्कै पनि अब अगाडिको तिनैजना वक्ताहरूले चाहिँ भनिसक्नु भएको छ, यो डिजिटलाइजेसनले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, एआईको कुराले कति गर्छौँ भने प्रभाव परिरहेछ। म न्युयोर्कमा भर्खरै यो कार्य समितिमा छु, तर धेरै समयदेखि काम गर्दैछु। सँगसँगै चाहिँ अघि न तपाईँको परिचयमा पनि हामी चाहिँ धेरै अरू अरू संस्था मार्फत पनि हामीले चाहिँ कम्युनिटी लेभलमा पनि मैले चाहिँ आफूले गरेको रिसर्च र आफूले गरेको चाहिँ कामबाट पनि धेरै के देखियो भने अहिले चाहिँ यो डिजिटलाइजेसनले गर्दा नेपालकै एउटा एनटिसीकै नेपाल टेलिकम्युनिकेसनको तथ्याङ्क हेऱ्यो भने पनि संसारमा लगभग 56% मान्छेको रिच छ भने नेपालमा त्यो लगभग 80%को चाहिँ काहीँ न काहीँ टेलिकम्युनिकेसनमा रिच भएको देखिन्छ। र हामीले चाहिँ अहिले नेपालमा अझै माइग्रेसनको ट्रेन्डले गर्दा अब एउटा होइन दुईवटा फोन, my phone मात्रै होइन आइफोन पनि उनीहरूको धेरै छन्। त्यसले गर्दा अघि नै हाम्रो दिपक दाइले पनि भन्नुभयो, मेरो 75 वर्षको आमाले पनि यसरी सुन्नुभयो नि, मेरो पनि त्यस्तै छ। र हाम्रो घर घरको कहानी हो। अब हाम्रो 60 वर्ष 65 वर्ष भएको बुवाहरूले पनि कहाँबाट सूचना प्राप्त गर्ने भन्दाखेरि फेसबुकबाट, अझै टिकटक अझै चलेको छ होइन, टिकटक बन्द हुँदाखेरि पनि रिलबाट हामीले सुरु गरेका थियौँ। यी सबै कुराहरूले गर्दा चाहिँ के चाहिँ देखिन्छ भने सिएमआरकै एउटा तथ्याङ्कमा पनि के देखियो भने 10 जना मध्ये 9 जनाले चाहिँ मिसइन्फर्मेसनको शिकार भएका छन्, त्यो पनि सोसियल मिडियाबाट भन्दाखेरि। यो सबै तथ्याङ्कहरूले र मेरो आफ्नो व्यक्तिगत र नियोग मार्फत पनि काम गर्दाखेरि चाहिँ अनुभवबाट के देख्यो भने पक्कै पनि अब हामीलाई च्यालेन्ज थपेको छ। हिजो जस्तो निलो ज्याकेट लाएर गएर चाहिँ तथ्याङ्क गएर चाहिँ हामी अगाडि उभिएर मात्रै हुँदैन, अब चाहिँ त्यसको दायरा चाहिँ फरक पार्नुपर्छ भन्ने डिस्कोर्स हामीमा पनि सुरु भएको छ। गएको 79को निर्वाचन, स्थानीय सरकारको निर्वाचनमा पनि हामीले चाहिँ त्यो रिपोर्टिङको क्रमबाटै त्यो स्टार्ट चाहिँ गरिसकेका थियौँ। जस्तो अब डिजिटलले रिपोर्ट गर्ने, अन the spot, जस्तो अनलाइन त्यो चुनावको दिनमा पनि हाम्रो 77वटा जिल्लाहरूमा रहेका पर्यवेक्षकज्यूहरूले चाहिँ उहाँबाट चाहिँ इन्फर्मेसनहरू फ्लो गर्न सक्ने, फ्याक्ट चेक गर्ने, त्यहाँबाट के सूचनाहरू तुरन्त गरेर त्यो चाहिँ एउटा चाहिँ निर्वाचन आयोगसँग पनि चाहिँ एउटा हामीले चाहिँ कोअर्डिनेसन गरेर त्यो कुराहरू चाहिँ कुनै पनि किसिमको निर्वाचनमा भायोलेसन केसहरू देखाउने भन्ने कुरा चाहिँ आएको थियो। तर अब च्यालेन्ज यहाँ छ। नेपाल चाहिँ यदि नेपाली सोसाइटीले हेर्ने भने हामी अलिकति बढी नेगेटिभ कुराहरूलाई पनि देख्छौँ। अब मैले कुनै पनि जर्नलिजम अथवा मिडियालाई दोष लाउन खोजेको होइन, तर केही साथीहरूसँग पनि मैले हाम्रो मिडियाका साथीहरूसँग छलफल गर्दा पनि अलि खालको अलि यस्तो सिधा न्युजभन्दा पनि अलिकति अर्कै खालको नेगेटिभ खालको न्युज भएपछि मान्छेले अलि बढी सुन्न चाहन्छन्, टपिक त्यसरी लाउनुपर्छ भनेर पनि सुने। यसमा गलत भयो भने मलाई सच्याइदिनु होला।
र सँगसँगै नेपालको यदि कल्चरै हेऱ्यो भने पनि तपाईँलाई कम्युनिटीमा हामी खाना खान जाउँ भन्दैन, खाना खाने जाइने होइन भन्छौँ, होइन भने हाम्रो नेगेटिभ कल्चर हो। त्यसकारण मलाई लाग्छ यो डिजिटलाइजेसन एआईको यो सबै कुराले गर्दा पनि हामीलाई नेगेटिभ कुराहरूले चाहिँ चाँडैभन्दा चाँडै सताउँदो रहेछ। अब रह्यो कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले पनि यो एआई टुललाई च्यालेन्जेस छ, अब कसरी एउटा अवसर पनि छ हेर्नुहोस्, किनभने अब अहिले चुनावको अवधिमा र निर्वाचन आयोगलाई पनि जस्तो कस्ट घटाउनलाई अथवा चाहिँ चुनावको क्यान्डिडेटहरूलाई पनि कस्ट घटाउनलाई चाहिँ पक्कै पनि डिजिटलाइजेसनले सहयोग गर्न सक्छ, तर चेकिङ गर्ने चाहिँ अप्ठ्यारो रहेछ कि। अब यो अगाडिको त सबैजना तिनैजना वक्ताहरूले भनिसक्नुभयो, चेक गर्ने कसरी, मान्छेलाई सही सूचना चाहिँ कसरी दिने, पहिला सूचना गइसक्छ, मान्छे त्यसमा पत्याइसक्छन्, फ्याक्ट चेक गर्ने पछाडि छ। त्यसले गर्दा हामीले चाहिँ के रहेछ यो ताले हाम्रो अब्जर्भरहरूलाई पनि डिजिटलाइजेसनको उसमा कसरी फ्याक्ट चेक गर्ने, अगाडिदेखि त्यस्तो सूचनाहरू आयो भने जिल्ला निर्वाचन आयोगदेखि कार्यालयहरूदेखि लिएर केन्द्रसम्म कसरी कोअर्डिनेसन गर्न सकिन्छ, त्यस्तो फ्याक्टहरूलाई चाहिँ कसरी सूचनाहरू पुरा गर्ने, हाम्रो तालिमहरूमा अब्जर्भरलाई दिने तालिमहरूमा पनि यो डिजिटलाइजेसनको कुरालाई, एआईको कुरालाई, त्यसको रिपोर्टिङको कुरालाई चाहिँ हामीले त्यसमा अब छलफल सुरु गरेका छौँ। त्यस्तो खालको तालिम कोर्सहरू गर्नुपर्छ भनेर छ। अब च्यालेन्ज चाहिँ पक्कै पनि हुने देखिन्छ, किनभने अस्ति नेकपा एमालेको एउटा चाहिँ महाधिवेशनमा हामीले हेरिरहेछौँ होइन, एआई जेनेरेटेड चाहिँ त्यहाँ पपुलेसन देखेर पनि एउटा सूचना आयो। अब यस्तो सूचनाहरू आएको आइ गर्छन्, मान्छेले त्यसमा पत्याउँछन्, फेरि त्यसको ऊ हुन्छ, खण्डन गरिसक्दाखेरि त्यसले चाहिँ त्यसको आउटकम अथवा त्यसले रिजल्ट अर्कै ल्याइसकेको अवस्थामा चाहिँ हामीले सुरुदेखि नै प्रिभेन्सन चाहिँ सबभन्दा ठुलो कुरा छ। नेपालमा चाहिँ के भयो भने हामीसँग राइट छ, इन्फर्मेसन छ, तर त्यो सम्बन्धित ठाउँमा पुगेको छैन। एउटा सानो इक्जाम्पल, नेपालमा स्वास्थ्य मन्त्रालयले चाहिँ विभिन्न हेल्थ पोस्ट मार्फतबाट चाहिँ 92 किसिमका औषधिहरू चाहिँ फ्रीमा बाँडेको छ, तर त्यो सूचना कम्युनिटीमा छैन, वडा तहमा अथवा साधारण जनतालाई छैन। हो यस्तै खालको अब निर्वाचन सम्बन्धी सूचनाहरू पनि हामीले कसरी या यो डिजिटल युगमा डिजिटलाइजेसनमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र निर्वाचन पर्यवेक्षकको रूपमा पनि हामीले त्यो सूचनाहरू, सही सूचनाहरू चाहिँ त्यो डिजिटल मिडियाबाट चाहिँ प्रयोग गरेर चाहिँ हामी मतदाता सामु चाहिँ भोटरको सामु चाहिँ हामीले पुरा गर्ने चाहिँ हामीले पहल गरेका छौँ र अब्जर्भेसनमा त्यो रहन्छ। च्यालेन्ज छ, तर च्यालेन्जलाई निकाल्ने त्यही जसलाई आइरनका आइरन भने जस्तै त्यही डिजिटल मिडिया नै प्रयोग गरेर हामीले पनि सही सूचना मार्फत पनि अब्जर्भेसन गर्ने, त्यो इलेक्सनको म्यानिपुलेसनहरूलाई घटाउन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन र हेट स्पिचहरूलाई घटाउनलाई चाहिँ सबैसँग सहकार्य गरेर अगाडि बढ्ने हामीले च्यालेन्जलाई इन्टरभेन त्यसरी गर्न सकिन्छ र त्यस अनुसार चाहिँ हाम्रो चाहिँ रिसोर्स पनि तयार गर्छौँ, अब्जर्भर पनि त्यसरी तयार गर्छौँ भन्ने हामी लागि परेको छौँ।
अघिल्लोचोटि तपाईँहरूले मिथ्या सूचना मोनिटर गर्नुभएको थियो इलेक्सनको बेला।
हजुर, गरेका थियौँ केही सूचनाहरू, जस्तो हामीले पहिला पनि त्यस्तै सूचनाहरू चाहिँ हामीमा आएको थियो। अब किनभने त्यो बेलादेखि नै सोसियल मिडिया त नेपालमा मलाई लाग्छ 2006-7 देखि नै यो फेसबुकहरूदेखि नै सुरु भएको देखिन्छ होइन। र पहिला पनि हामीले त्यो गर्दाखेरि चाहिँ हाम्रो अब्जर्भरहरू अहिले चाहिँ अलिकति सजिलो चाहिँ छ, अहिले सजिलो चाहिँ छ, किनभने everyone can use the social media, mostly त्यो युथहरू चाहिँ अझै सक्छौँ। हामीले भोलिन्टियरहरू युज गर्दाखेरि पनि बढी युथलाई मोबिलाइज गर्ने देखाएको छ। र अघिल्लो समयमा पनि त्यस्तै खालको सूचनाहरू आएको। मेन कुरा चाहिँ त्यो कतिजना आफ्नो त्यो भोट म्यानिपुलेट गर्नलाई अथवा कुनै क्षेत्रमा चाहिँ आफू हारिन्छ अथवा त्यो क्षेत्रको मतदान नजाओस् भन्दाखेरि कस्तो सूचना आयो भने त्यो ठाउँमा मतदानै रोकिया छ है जस्तो पनि सूचना पनि मान्छेले चाहिँ मिसइन्फर्मेसन दिएको होइन। अब कोही क्यान्डिडेटकै बारेमा उसको चाहिँ क्यारेक्टर नै डिफेम गर्ने खालको चाहिँ सूचनाहरू चाहिँ डिजिटल्ली पनि प्रवेश पाएको, त्यसरी सूचनाहरू पनि आएको, रिजल्टहरू पनि पहिल्यै नै फिक्स हुन्छ, यो त यसरी मिलाएको छ भन्ने कुरा जस्तो सूचनाहरू पनि चाहिँ त्यो सोसियल मिडियाहरूबाट चाहिँ प्रयोग गरेर चाहिँ आएको जस्तो कुराहरू चाहिँ हामीले देखेका छौँ। अनि अब्जर्भर पनि बायस भयो भनेर पनि कहिलेकाहीँ हामीले त्यस्तो पनि खेप्नु परेको थियो। यो त यसको नजिक अब कहिलेकाहीँ एकजना हाम्रो एकजना अहिले पहिला हाम्रो कार्य समितिको एकजना सदस्यलाई चाहिँ गएको उपनिर्वाचनमा चितवनमा जाँदाखेरि चाहिँ यो त नेपाली कङ्ग्रेसको मान्छे आएछ भनेर पनि भनिदिनु भयो होइन। त्यस्तो खालको पनि अवस्थाहरू पनि सिर्जना भएको छ। यति नै हो भने।
हुन्छ, एक राउन्ड मैले प्रश्न सिद्ध्याएँ। यो यसपछि म उहाँहरूलाई खास यो समाधान उपाय अब के गरिरहेछौँ भन्नेमा जान चाहन्छु, तर त्योभन्दा अगाडि तपाईँहरूमध्ये कसैलाई यो उठेका विषयहरूमा केही प्रश्न सोध्न मन छ भने चाहिँ मैले छोटो समयको लागि फ्लोर ओपन गरेँ। एकजनाको हात उठाएदेखि, दुईजनाको हात उठाएदेखि, अरू कसैको दुईटा प्रश्न हो, अलिक बिचमा फ्याट्ट उठाउनु पाइन्न नि। हस्, दुईजना।
हेलो, नमस्ते, मेरो नाम सुप्रिया अधिकारी हो। म चाहिँ काठमाडौँ युनिभर्सिटीमा ल पढ्छु, फाइनल इयर स्टुडेन्ट। मेरो क्वेसन चाहिँ राजेन्द्र केसी सरलाई नै हो, किन भन्दा इलेक्सन कमिसनको रोल एकदमै व्यापक छ नि त आउँदै गरेको इलेक्सनमा। अनि मेरो पनि क्वेसनहरूको सार चाहिँ के गर्दैछ इलेक्सन कमिसनले भन्ने नै हो, तर अलिकति स्पेसिफिक भएर सोध्न चाहन्छु म, सोध्छु है त। सो नोट्समा चाहिँ के लेखेको छु भन्दा, अब इलेक्सन कमिसनको तयारी चाहिँ कस्तो छ? अब अहिलेको जमानामा इन्फ्लुएन्सर्स, फेमस मान्छेहरू, एकदम हाम्रो पेरेन्ट्सले, हामीले, हजुरले सबैले हेर्ने नै फेमस मान्छेहरू जसले कन्टेन्ट बनाउँछन् हेर्ने नै उहाँहरूलाई हो। अनि इलेक्सन कमिसनले चाहिँ इन्फ्लुएन्सर्सहरूसँग, फेमस मान्छेहरूसँग कोलाबोरेट गरेर कन्टेन्ट बनाउनुहुन्छ या इलेक्सन कमिसनको अफिसर्सहरू आफैले पनि कन्टेन्ट बनाएर इन्फर्मेसन डिसिमिनेट गर्नुहुन्छ कि हुँदैन? अनि are you going to invest massive amount of money for that? किन भन्दा अब जसको अर्ग्यानिक भ्युज आउँछ, आजकल त भ्युजबाट चल्छ नि त सबै कुरा। मलाई केही कुरा किन थाहा छ भन्दा फलानु भिडियोमा अथवा फलानु कन्टेन्टमा धेरै भ्युज आएको छ, त्यही भएर त्यो मसँग म भएको ठाउँसम्म पुग्यो। त्यसै गरी इलेक्सन कमिसनले मान्छेहरू त खटाउला अरे, तर भ्युज आउँछ त, त्यसको त ग्यारेन्टी दिन सक्दैनौँ नि त हामी। We cannot force every Nepalese citizen or every resident to follow Election Commission, अथवा त्यहाँसम्म पुग्छ अथवा सबैले कुरा राइट ठाउँमा पुर्याइदिन्छन् भन्ने छैन नि त। अनि आजकल चाहिँ टार्गेट गरेर बुस्ट गर्ने, जसरी स्मल बिजनेसेसहरूले चाहिँ कुरा ठाउँसम्म पुर्याउनलाई पैसा खर्च गर्छन् नि बुस्ट गर्नलाई, इलेक्सन कमिसनले चाहिँ त्यतापट्टि हेर्छ कि हेर्दैन भन्नाले इलेक्सन कमिसनको चाहिँ लाइक प्रायोरिटिज चाहिँ के हो त, कहाँ कहाँ कुन हदसम्म चाहिँ पैसा इन्भेस्ट गर्ने? किन भन्दा यो त ठुलो लगानीले इलेक्सन हुँदैछ, ठुलो लगानीले कुरा पनि पुर्याउनु छ, तर अभियसली नराम्रो काम छिटो फैलिन्छ नि त। किन भन्दा किवर्ड्सहरू पनि इन्टरनेटमा नेगेटिभ किवर्ड्सहरू चाहिँ छिटो भाइरल हुन्छ होइन। अब त्यसको लागि त त्यसलाई कम्ब्याट गर्नलाई जुन मैदानमा चाहिँ खेलाडीहरू छन् अथवा जुन मैदानमा चाहिँ धुलो जमेको छ, फोहोर जमेको छ, त्यही मैदानमा नै उत्रेर इलेक्सन कमिसनले पनि त हटाउनु पर्छ नि त होइन। अनि होइन, अलिकति बाँकी छ।
हस्, त्यति हो। ए हो,
अनि अब आजकल जसरी एआईले चाहिँ एकदमै डेमोक्रेटाइज गरिदिएको छ नि त कन्टेन्ट क्रिएसन, हाम्रो इलेक्सन कमिसनसँग चाहिँ प्रिमियम छ त भन्नाले किन्नु भएको छ त इलेक्सन कमिसनले चाहिँ प्रिमियम मोडलहरू एआईको? किन भन्दा जुन मैदानमा चाहिँ नराम्रो काम भइरहेको छ, जहाँ चाहिँ हानि पुगिरहेको छ, त्यही टुल्स युज गरेर नै त फाइट गर्ने हो नि। सो इलेक्सन कमिसनले चाहिँ त्यतापट्टि हेरेको छ कि छैन? कमिसन दिएर हुन्छ कि अर कसैलाई हुन्छ नि एउटा रिल बनाए बापत यति भनेर त्यसरी चाहिँ हुन्छ कि कस्तो छ तयारी?
हस् हस्।
Thank you.
तपाईँको प्रश्नको आधा प्रश्न चाहिँ मैले अन्तिममा राखेँ। सुरुको एक लाइन प्रश्न निर्वाचन आयोगले के के गर्दैछ भन्ने चाहिँ हामी अन्तिममा सुन्छौँ होइन। त्योभन्दा अगाडि उहाँले गरेको दुईटा प्रश्नको चाहिँ तपाईँले जवाफ दिनु पर्यो। एउटा चाहिँ यो इन्फ्लुएन्सरहरूसँग चाहिँ तपाईँ कोअर्डिनेसन गरेर केही गर्दै हुनुहुन्छ कि हुनुहुन्न होइन। अर्को चाहिँ तपाईँहरूसँग यो प्रो टुलहरू छ कि छैन या कति खर्च गरिरहनु भएको छ भन्ने त्यो के के गर्दै हुनुहुन्छ भन्ने ब्रोडर प्रश्न बाहेक त्योभन्दा पछाडि उहाँले गरेका स्पेसिफिक प्रश्नहरूको उत्तर चाहिँ मैले तपाईँबाट चाहेँ।
हस्, धन्यवाद। यो सुप्रिया अधिकारी बहिनीको प्रश्नमा जानुभन्दा अगाडि अलिकति अघि पनि आएका केही कुराहरू पनि म क्लियर गर्ने अनुमति चाहन्छु। खास गरी यो भोटर्सको डेटाको सन्दर्भमा पनि अलिकति कुरो उठ्यो अघि, यो मैले पछि भन्नलाई भन्दै थिएँ, यो विषयमै आयो यो कुरो। यो कस्तो भने अब भोटर्सको डेटाको विषयमा निर्वाचन आयोग एकदम संवेदनशील छ। यहाँ अघि कुरा उठे जस्तै त्यस्तो जेनरल हिसाबमा सबैको हातमा सबैको मतदाता नामावली र उहाँहरूको विवरण चाहिँ सजिलै गरी पुग्दैन, त्यसमा केही विषयहरू राखिएकै छ। अहिले हामी मतदाता नामावली यहाँहरूको यो मङ्सिर 5 गतेसम्म हामीले कलेक्सन गरेको मतदाता नामावलीलाई अद्यावधि गरेर भन्यो, त्यहाँ अब कसैको डुप्लिकेसन पनि होला, कसैको विवरणहरू सच्याउनु पर्ने पनि होला, कसैको घर ठेगाना सच्याउनु पर्ने पनि होला, ती सबै कुराहरू गरेर अब भोलिको दिन चाहिँ हामीले अन्तिम मतदाता नामावली प्रकाशन गर्दैछौँ। त्यसपछि यहाँहरूले आफ्नो नाम त्यसमा उसले सिस्टमले मागेको केही कुराहरू इन्ट्री गरेर गरिसकेपछि आफ्नो इन्फर्मेसन यहाँहरूले पाउनुहुन्छ। तर त्यति गर्दाखेरि पनि त्यो कोर इन्फर्मेसन चाहिँ हामी अझै पनि सम्बन्धित व्यक्ति बाहेक अरूलाई दिँदैनौँ, सम्बन्धित व्यक्तिले मात्रै पाउनुहुन्छ। जस्तो त्यो भनेको अघि पनि यहाँ कुरा उठ्यो, जस्तो उहाँहरूको डेट अफ बर्थ हामी दिँदैनौँ। त्यो जसले पायो उसले सबैको बर्थ के डेट अफ बर्थ चाहिँ थाहा पाउन सक्ने अवस्था त्यहाँ रहँदैन। त्यसै गरी मोबाइल नम्बर पनि, यो पनि जेनरल त्यो सबैले पाउने गरी डिस्ट्रिब्युसन हुँदैन। यी कोर इन्फर्मेसनहरू, त्यस्तै गरी नागरिकता नम्बरको कुरा पनि छ, अहिले अब एनआइडीको कुरा पनि आएको छ। यी इन्फर्मेसन बाहेकको अरू इन्फर्मेसन चाहिँ हामी उपलब्ध गराउँछौँ। यसमा हामी पहिला म अनुरोध गर्न चाहन्छु, यो भोलि यहाँले एकचोटि हेर्नु पनि होला, भोलि पछि, भोलि अलिक टाइम लाग्छ पनि होला, भोलि 12 गतेसम्म हो हाम्रो टाइम काम गर्ने कुरो। अघि यहाँ दीपक सरले पनि कुरो उठाउनु भएको छ, यो वास्तवमा मौन अवधिपछि यस्ता इन्फर्मेसन आयो भने के गर्ने, त्यो वास्तवमा ठुलो च्यालेन्जको कुरा हो त्यो। मौन अवधिपछि त्यस्ता कुराहरू आयो भने हामीले त्यसलाई कसरी सही इन्फर्मेसन मतदातालाई पुर्याउने भन्ने कुरा यो ठुलो चुनौतीको विषय छ। त्यसको लागि आयोगले के गर्दैछ म त्यो कुरा पनि अहिले क्लियर गर्न चाहन्छु। अब अहिले सुप्रिया बहिनीले भनेकै कुरामा जाँदाखेरि वास्तवमा हामी अहिले काम गरिरहेका छौँ, यो सतहमा चाहिँ आएको छैन यो कुरो। जस्तै अहिले खास गरी सेलिब्रेटीहरूलाई जसले सही इन्फर्मेसन, जसको धेरै हाई भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले निर्वाचन आयोगले आबद्ध गरेर सही इन्फर्मेसन आम मतदाता समक्ष पुर्याउनको लागि हामीले काम गर्छौँ। विगतमा निर्वाचनमा पनि गरेको, अहिले पनि गर्छौँ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। अब र यहाँ अर्को सन्दर्भ पनि उठ्यो, पैसा खर्चको कुरा पनि उठेको छ। वास्तवमा निर्वाचन महँगो पनि हुँदै गएको छ, हामी सबैलाई थाहा छ। यो महँगो निर्वाचन भएको कारणले यसले धेरै समस्याहरू पनि निम्ताएको छ, त्यो पनि हामीलाई थाहा छ। त्यसैले यो निर्वाचनमा सबैले गरेको कतिसम्म खर्च गर्न पाउने भनेर निर्वाचन खर्चको सीमा पनि हामी निर्धारण गरेर प्रकाशित गर्छौँ र तदनुरूपको उहाँले त्यो खर्चको सीमाभित्र बस्नु भएको छ कि छैन भन्ने कुरा त्यो पनि हामीले अनुगमन गर्नुपर्ने जिम्मेवारी छ। त्यसमा मिडिया सेक्टरको त सबभन्दा ठुलो सहयोग हामीलाई हुनुपर्ने अवस्था देखिन्छ। त्यसमा त्यो कोड अफ कन्डक्टले डिफाइन गर्छ, यी सब कुराहरू कोड अफ कन्डक्ट डिफाइन गर्छ। र अघि उज्जवल सरले म पछि सोध्छु भन्ने कुरा मैले अहिले नै केही कुराहरू भन्नुपर्ने भयो। यो कुरामा अब काम गर्नको लागि अहिले हामीले सम्भवतः आज हामी त्यसको सुरुवात गर्छौँ। आज 3 बजे हामीले कार्यक्रम राखेका छौँ। अब यो मिडियामा पनि अलिअलि आउँदैछ। अहिले हामीले यो EIDC को एउटा अफिस खोल्दैछौँ आज निर्वाचन आयोगमा। त्यो भनेको election information dissemination and coordination centre हामी खोल्दैछौँ। त्यसभित्र 3वटा युनिटहरू रहन्छन्। एउटा युनिट चाहिँ इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन सेन्टर रहन्छ, जसले चाहिँ यस्ता खालका अघि हामीले भनेका कुराहरूलाई फिल्टर गर्ने, त्यसलाई हेर्ने, फ्याक्ट चेक गर्ने र सही इन्फर्मेसन तुरुन्तै आम मतदाता समक्ष पुर्याउनको लागि त्यसले काम गर्ने त्यसको मुख्य म्यान्डेट हो। र त्यसमा काम गर्नको लागि श्रीमान सचिवलाई पनि मैले यहाँ देखिरहेको छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एक जनशक्ति हामी राख्छौँ। त्यसै गरी सुरक्षा निकायका जनशक्ति पनि जो साइबर ब्युरोसँग आबद्ध हुन्छ उहाँहरूलाई पनि राख्छौँ। त्यसै गरी एनटिएको जनशक्तिलाई र आयोगको जनशक्ति र एउटा त्यसमा सम्बद्ध एक्सपर्टलाई पनि राखेर यो काम हामी गर्छौँ। किनभने यो जेनरल काम होइन, यो स्पेसिफिक काम हो, यो छुट्टै क्षमता चाहिने काम भएको कारणले हामी यो काम त्यसरी सम्पादन गर्छौँ। र यसको मुख्य मकसद भनेको चाहिँ बाहिर आएको इन्फर्मेसनहरू, अघि भन्यौँ हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरूलाई फ्याक्ट चेक गरेर के हो त सही विषय के हो, सही सूचना चाहिँ के हो भन्ने कुराको तत्कालै आयोगले विज्ञप्ति निकालेर त्यसमा चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। अघि नै कुरा पनि गरियो, अब यो prevention is better than cure भन्छ, तर हामी चाहिँ यसमा क्योर मात्रै गर्न सक्ने अवस्था छ। अब प्रिभेन्सनै गर्न सकिने के रहेछ भने सुझाव पाऊँ, हामी त्यसको लागि पनि काम गर्न चाहन्छौँ। अब यति भयो, एउटा युनिटले त्यो काम गर्छ भने अर्को युनिटले प्रेस सेन्टर हुन्छ। अर्को प्रेस सेन्टरले चाहिँ आयोगले गरेका कामहरू र त्यसका जेनरल इन्फर्मेसन आयोगले के गरेको छ भन्ने कुराको हामी हप्ताको दुईपल्ट अथवा अहिले सुरुमा हप्ताको एकपल्ट, त्यसपछि दुईपल्ट, त्यसपछि अलिक क्रम पछाडि गएपछि दैनिक रिपोर्टिङ गर्ने काम पनि गर्छौँ, जसको कारणले इन्फर्मेसनका विषयहरूमा कसैलाई पनि कुनै किसिमको ग्याप नरहोस् भनेर आयोगले काम गर्दैछ। र अर्को भनेको भोटर एजुकेसन। भोटर एजुकेसन यही एआई मार्फत अथवा यो अहिलेको लेटेस्ट डिजिटल प्रविधि मार्फत भोटर एजुकेसनका कामलाई अगाडि बढाउनको लागि पनि त्यही हाम्रो EIDC मार्फत यो तिनवटा विङ्सहरू हामी राखेर काम गर्दैछौँ। अब काम गरेर रिजल्ट देखाउन बाँकी नै छ, हेर्दै गरौँ। यहाँहरूको फिडब्याक हामी निरन्तर अपेक्षा पनि गर्छौँ र यहाँहरूको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्यौँ। त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। Thank you.
एउटा सानो थपिहालेँ मैले तपाईँलाई। अघिल्लोचोटि चाहिँ निर्वाचन आयोगले प्लेटफर्महरूसँग पनि मिलेर काम गरेको थियो, जस्तो फेसबुक मेटा भनौँ न, मेटासँग मिलेर काम गरेर त्यसको एड लाइब्रेरी चाहिँ नेपालको लागि पब्लिक गर्यो। उनीहरू यहाँ आएर भोटर एजुकेसनदेखि लिएर जर्नलिस्टहरूलाई ट्रेनिङ दिने कामहरू पनि गरे। यसपालि केही त्यस्तो गरिरहनु भएको छ?
एकदम मैले छुट्टै छु अघि भन्नलाई, सरी। जस्तै अघि त्यो मैले भनेको इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन सेन्टरमा हामीले त्यस्तो पर्सनालिटीहरूलाई पनि राख्दैछौँ जसको सम्बन्ध चाहिँ यता मेटासँग प्लस अनि टिकटकसँग पनि हुने गर्दछ र त्यसको कारणले तत्काल हटाउनु पर्ने कुनै त्यस्तो म्याटर्सहरू छ भने ती चाहिँ त्यस्ता सन्देशहरू त्यस्ता सूचनाहरूलाई हटाउनको लागि उहाँहरूले क्विक हामीलाई सहयोग गर्नुहुन्छ। Thank you.
मेरो प्रश्न है, मेरो प्रश्न चाहिँ हाम्रो निर्वाचन आयोगको राजेन्द्र केसी सरलाई रहेको छ। यहाँ म अघिदेखि एकदमै सिन्सियर भएर सुनिरहेको थिएँ भोटिङ राइट रिलेटेड कुरा र विदेशमा बसेको नागरिकको नैसर्गिक अधिकारको पनि कुरा आउँछ होला भनेर म कान ठाडो पारेर सुने, तर प्यानलिस्टबाट कसैबाट पनि कुरा आएन। सो मैले नै क्वेसन राख्न चाहेँ। 2074 सालको चैतको 7 गते नै सर्वोच्च अदालतले चाहिँ विदेशमा रहेको नागरिकहरूलाई पनि उनीहरूले पाउने संवैधानिक र नैसर्गिक अधिकार जुन भोटिङ राइट छ त्यसलाई चाहिँ परिपालन गर्नको लागि त्यसको लागि सो अनुसारको कानुनहरू बनाएर हुन्छ कि कुन तरिकाले चाहिँ उहाँहरूलाई पनि इलेक्सनमा चाहिँ सामेल गराउने भनेर पनि निर्देशनात्मक आदेश गरेको थियो। तर त्यत्रो 2074 सालको चैतमा निर्देशनात्मक आदेश सर्वोच्च अदालतले दिए तापनि नेपाल सरकार र निर्वाचन आयोगले चाहिँ त्यसलाई किन कार्यान्वयन गरेन? कि यो देश नेपाल चाहिँ गरिब भएको कारणले भोलिको दिनमा विदेशी केही इन्फ्लुएन्स होला अथवा जियो पोलिटिक्स होला, त्यो मेजर रिजन हो अथवा नेग्लिजेन्सी गरेको हो, यसको कारण चाहिँ के हो त्यो पनि प्रश्न राख्न चाहन्छु। र के विदेशमा रहने नेपालीको पसिना र रेमिटेन्स मात्र चल्ने देशको अर्थतन्त्र बनाउनलाई र देश सञ्चालन गर्नलाई, तर उहाँहरूलाई चाहिँ किन यत्रो वर्षसम्म सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिए तापनि निर्वाचन आयोगले ठुलो ठुलो के हेरेर बस्यो यत्रो वर्ष? र त्यसको मलाई चाहिँ जवाब दिनुहुन्छ भनेर म चाहिँ हाम्रो आदरणीय राजेन्द्र केसी सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। यसको चाहिँ के होला त सल्युसन सर? कसरी चाहिँ हामीले सबै देशको र विदेशमा रहेको सबै नेपाली नागरिकहरूलाई उहाँहरूको भोटिङ राइटबाट चाहिँ कसरी वञ्चित नगराउने, त्यसको लागि चाहिँ के पहल कदमी गरिरहेको छ? र अस्ति भर्खर मैले न्युजमा सुनेको थिएँ गृहमन्त्रीज्यूले पनि आश्वासन त दिनुभएछ समानुपातिक तर्फबाट उहाँहरूलाई भोटिङ राइट चाहिँ हामी प्रोभाइड गर्ने, त्यो चाहिँ कहाँसम्म पुग्यो, त्यो काम चाहिँ कहाँसम्म पुग्यो त्यो पनि गर्न चाहन्छु। र अर्को भनेको पोलिटिकल पार्टिजहरूले पनि राइट टु रिजेक्ट जुन त नागरिकको अधिकार हो नि त, तपाईँहरूलाई हामी रिजेक्ट गर्न पनि त पाउनुपर्छ नि त, हामीले सधैँभरि तपाईँहरूलाई चुन्नै पर्छ भन्ने बाध्यता त छैन नि त, यो हाम्रो राइट हो। र राइट टु रिजेक्टको लागि पनि के व्यवस्था गरिरहेको छ र विदेशमा हुने नेपाली नागरिकहरूको नैसर्गिक अधिकार, संवैधानिक अधिकारलाई सुनिश्चित गर्ने, भोटिङ राइटलाई सुनिश्चित गर्नको लागि चाहिँ निर्वाचन आयोगले चाहिँ नेपाल सरकारसँग समन्वय गरेर कस्तो नीतिहरू अथवा कस्तो के काम चाहिँ अगाडि बढाइरहेको छ त्यो म जान्न चाहन्छु सर, प्लिज।
हस्, thank you सरस्वतीजी। अहिले पछि।
धन्यवाद प्रश्नको लागि। नाम चाहिँ थाहा पाउन पाइएन, ल ठिक छ, ए सरस्वती राई सरी। अब यो चाहिँ मलाई दिएको कोर्स कन्टेन्टभन्दा बाहिर एउटा क्वेसन आयो। मैले तैपनि निर्वाचन आयोगमा काम गर्ने भएको कारणले मैले थाहा पाएको कुरा म सेयर गर्ने अनुमति चाहन्छु। यो विषय यहाँले उठाउनु भएको कुरा एकदम जेन्युन हो। 2074 सालमा सर्वोच्च अदालतले निर्वाचन आयोगलाई मात्र होइन, नेपाल सरकार, मन्त्री, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र सम्बद्ध निकायहरूलाई यो दिएको आदेश हो। र यो आदेश, त्यो आदेशको डिटेल यहाँले पनि हेर्नुपर्छ। त्यसमा त्यो रिटलाई खारेजै गरिदिएको छ। त्यो जुन रिट विदेशमा रहने नागरिक के अरे विदेशमा काम गर्ने कामदारहरूलाई, नेपाली नागरिकहरूलाई जुन भोटिङ राइट्स थियो, त्यो भोटिङ राइट्स दिनु भन्ने रिटलाई खारेजै गरिदिएको छ सर्वोच्च अदालतले। प्लस केही निर्देशात्मक आदेश पनि दिएको छ। त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। र त्यसको लागि गर्नुपर्ने पूर्वाधारहरू तयार गरेर निर्वाचनको लागि आवश्यक व्यवस्था मिलाउनु भन्ने हिसाबले गएको छ। म नेपाल सरकारको तर्फबाट त जवाब दिन सक्दिनँ, निर्वाचन आयोगको तर्फबाट हामीले गरेका केही कुराहरू चाहिँ म राख्न चाहन्छु। त्यो आदेशको आइसकेपछि निर्वाचन आयोगले एकीकृत निर्वाचन सम्बन्धी कानुन तर्जुमा गरेर निर्वाचन हामीले ड्राफ्ट कानुनको ड्राफ्ट तयार गरेर 2080 सालको असारमै गृह मन्त्रालयमा हामीले पठाइसकेका छौँ। त्यसमा यहाँले उठाउनु भएको कुरो विदेशमा बस्ने नागरिकहरूलाई भोटिङ राइट्सको कुरा, त्यसपछि नोटा, नन अफ the above, नोटाको अधिकार पनि दिने गरी अरू पनि निर्वाचन प्रणालीका विविध विषयमा गर्नुपर्ने सुधारका कुराहरू पनि राखेर, अहिले दुईटा सन्दर्भ मात्रै उठेको हुँदाखेरि त्यो मात्रै मैले राखेँ। यी कुराहरू राखेर हामीले नेपाल सरकार समक्ष 2080 सालमै पठाएको। त्यो अहिलेसम्म कानुन बनिसकेको अवस्था छैन। अहिले बिचमा पनि अध्यादेशको कुरो पनि चलेको छ, यहाँले सुन्नुभएकै पनि छ। त्यो अध्यादेश पनि कसरी ल्याउने भने 4-5 वटा कानुनहरू संशोधन गरेर ल्याउनको लागि त्यो अध्यादेशको ड्राफ्ट पनि हामी कहाँ पुगेको थियो। हामीले त्यो ड्राफ्टमा हेरेर आयोगको तर्फबाट परामर्श पनि दिइसकेका छौँ र त्यो कानुन बन्नुभन्दा अगाडि यी कुराहरू चाहिँ पूर्वाधारको रूपमा, किनभने कानुन मात्रै बनेर हुँदैन, त्यो कानुन कार्यान्वयन गर्नको लागि हामीलाई नियम चाहिन्छ, निर्देशिका चाहिन्छ, त्यसको टेक्निकल पूर्वाधारहरू तयार गर्नुपर्छ, मतदाता नामावली तयार गर्नुपर्छ, त्यसको लागि समय चाहिन्छ। त्यो सबै कुरा आयोगको तर्फबाट दिनुपर्ने हामीले परामर्श दिइसकेका छौँ। अब बाँकी आगे कुरो नेपाल सरकारले निर्णय गर्ने कुरा हो। यति कुरा राख्न चाहेँ।
छोटोमा है, विचार छिर्नु भयो भएर।
एकदमै छोटो, आवश्यकै भएर। हाम्रो निर्वाचन आयोगको सरलाई तिनवटा क्वेसन छ मेरो, अनि एउटा चाहिँ सामान्य स्पष्टीकरण पनि छ दिपकजीसँग। अब यो बिजनेसको क्यालकुलेसन गरेर बस्ने प्लेटफर्महरूसँग निर्वाचन आयोग एउटा इन्डिपेन्डेन्ट कमिसन र गभर्मेन्टको बिहाफमा चाहिँ तपाईँहरू काम गर्ने, इन्गेजमेन्ट राख्ने तपाईँहरूको पोलिसी के हो? पटक पटक गर्दै आउनु भएको छ नि त, ट्रेनिङ गराउने, अरू काम गराउने, इन्गेज गराउने, फन्डिङ लिने, होइन? त्यो के हो? टिकटकबाट लाखौँ भिडियोहरू, होइन, लास्ट टाइम यो जेनजी मुभमेन्टकै क्रममा हटाइदिएको त हामीसँग इतिहास छँदैछ। गभर्मेन्टको इन्फ्लुएन्सहरू तपाईँहरूले गरिरहेको काममा पटक पटक नपर्ला भन्न मिल्दैन, वान। दोस्रो, विगतका इलेक्सनहरूमा पर्टिकुलरली संविधान सभाको बेलामा चाहिँ निर्वाचन आयोग आफैले रङ्गभेदी भिडियोहरू व्यापक बनाएको थियो, होइन? मधेसको मान्छेलाई त्यो कालो अनुहार पोतेर कलाकारहरू युज गरेर गएको बेला अहिले त एआईले त यति इजी बनाइदिएको छ कि तपाईँहरू निर्वाचन आयोगको ओभरअल अहिलेको डिजिटल स्पेसलाई सम्बोधन गर्ने र यसबाट क्रिएट हुन सक्ने तपाईँहरूको आफ्नै कमिसनभित्रै के कमिसनकै ओभरअल आउटरिच र मिडिया रिलेसन्स मा चाहिँ नि एआईबाट जेनेरेट हुन सक्ने कन्टेन्टमा तपाईँहरूको कतिको सावधानी छ? एकदम सिरियस चिज हो दोस्रो। तेस्रो चाहिँ तपाईँहरूले डिजिटल भोटर एजुकेसनमा चाहिँ डिजिटल लिट्रेसीलाई इन्स्टिट्युसनलाइज गर्नु भएको छ कि छैन? अब यो छोटो समय होला होइन, तपाईँलाई 2 महिना 3 महिना, तर ओभरअल गर्नु भएको छ कि छैन?
हस् हस्
एउटा मात्रै फेरि समय जोग्यला। अघि मैले के भन्न खोजेको थिएँ भने अघि प्यानलमा बसिरहँदा फ्याक्ट चेकरले यो नै सत्य हो भनेर क्लेम गर्दा ओरिजिन मेन्सन गर्नुपर्छ भनेको होइन। त्यसैले त्यहाँ सोध्या भए नि हुन्थ्यो, दिपकजीले हाँसिराख्नु पर्ने केही थिएन, तर अब हाँस त उठ्छ, कसैलाई रिस उठ्ला कसैलाई हाँसो। मेरो चाहिँ स्पष्टीकरण त्यति हो। Thank you so much.
हस् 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 सर, उहाँको छोटकरीमा दिएर अनि अगाडि बढौँ।
धन्यवाद सर, प्रश्नको लागि एकदम सान्दर्भिक कुराहरू उठाउनु भएको छ। यो हामीले कोलाबोरेसन गर्ने कुरा मैले अघि नै सुरुमा पनि निवेदन गरेको थिएँ। निर्वाचन आयोग सिङ्गलले मात्रै यो निर्वाचन अभियानलाई, निर्वाचन व्यवस्थापनलाई हामीले सम्पन्न गर्न सक्ने अवस्था रहँदैन। यसमा सरकारी, गैर सरकारी, नागरिक समाज, मिडिया सबैको सहयोग लिएरै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी सम्बन्धित स्टेक होल्डरहरूसँग बसेर यी कामहरू गरेका छौँ र त्यो सुरुवात भएको छ। हामी विगतमा पनि जे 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 प्र्याक्टिसलाई हामीले अगाडि बढाएका थियौँ त्यसमा आवश्यक सुधार गरेर त्यसलाई अपनाएर हामी अगाडि बढ्नेछौँ। यसपालि पनि यसमा सरकारी सेक्टरको मिडिया अथोरिटीहरूलाई बोलाएर हामीले एक चरण छलफल गरी पनि सकेका छौँ। अब निजी क्षेत्रका मिडिया इन्टरप्रेनर्सहरूलाई पनि बोलाएर उहाँहरूको पनि सुझाव सल्लाह लिएर यी सबै कामहरूलाई अगाडि बढाउनको लागि हामी अगाडि बढ्नेछौँ। अब यो विगतका विषयहरू अलिकति विभेदकारी म्याटरहरू हामीले सामाजिक सञ्जाल मार्फत अथवा कुनै पनि किसिमले ल्याएका कुराहरू पनि आयो, म त्यसको लागि क्षमा चाहन्छु। अलि अब यो मलाई लाग्छ 2079 सालमा अथवा 74 सालको निर्वाचनको बेलामा भयो होला यस्ता कुराहरू र अहिले हामी एकदम सावधान छौँ। यस्तो म्याटरहरू कुनै हालतमा कहिले पनि जानु पनि हुँदैन, किनभने हाम्रो लागि सबै नागरिकहरू समान हुनुहुन्छ, उहाँहरूलाई समान व्यवहारै गर्ने गरी नै हामी अगाडि जानुपर्छ। त्यस्ता कुराहरूलाई सच्याइनेछ। यहाँको सुझावको लागि म आभार व्यक्त गर्न चाहन्छु। भोटर एजुकेसन एकदमै महत्त्वपूर्ण विषय हो। अहिले पनि हाम्रो मुख्य भोटर एजुकेसन दुईटा पाटाहरू छन्। एउटा निर्वाचनमा अधिकभन्दा अधिक मतदाताहरूको सहभागिता बढाउने र दोस्रो पाटो भनेको बदर मत हुने, बदर हुने मतको प्रतिशतलाई घटाउने। त्यसको लागि हामीलाई भोटर्स एजुकेसन चाहिन्छ। र अहिलेको सन्दर्भमा अब यो फिजिकल्ली भन्दा डिजिटल्ली नै मैले अघि पनि सुरु भने एउटा चाहिँ अपर्च्युनिटी भनेको हामीलाई त्यसैको लागि नै हो अहिलेको यो डिजिटलाइजेसनको। त्यसैले अहिले भएको यो प्रविधिलाई आत्मसात गरेरै भोटर एजुकेसनलाई हामी अगाडि बढाउनेछौँ। फिजिकल्ली पनि हामी जानुपर्ने हुन्छ, किनभने हाम्रो एउटा सबै नागरिकहरू पनि तथ्याङ्क पनि आयो, सबै नागरिकहरू डिजिटली साक्षर हुनुहुन्छ त नेपालमा, त्यो पनि एउटा क्वेसन छ नि त। अधिकांश त हुनुहुन्छ, तर अझै पनि दूरदराजमा बस्ने नागरिकहरूलाई त यो कुरो पुगेको छैन। त्यसैले त्यो पुर्याउनको लागि फिजिकली पनि हामी जानुपर्छ, साथसाथै डिजिटली पनि जानुपर्छ। दुइटै कुरालाई साइमल्टेनियसली हामीले अगाडि बढाउन सक्यौँ भने भोटर्स एजुकेसन प्रभावकारी हुन्छ। सरले दिएको सुझावलाई हामी आत्मसात गर्छौँ। Thank you.
हस्, अब लगभग हामीसँग 10 मिनट समय बाँकी छ मलाई दिएको, त्यही भएर म तिनजना प्यानलिस्टहरूलाई प्रश्न सोध्न चाहन्छु, क्विकली एन्सर दिनु होला। पहिला म दोबानजी कहाँ आएँ। यो अनलाइनमा हामीले कुरा गऱ्यौँ नि होइन, मिथ्या सूचना फैलिरहेको छ, यसले चुनावलाई असर, यसको दोष कसलाई दिने कि हामी दोषी हो कि सरकार दोषी हो कि दलहरू दोषी हो कि होइन, कसलाई दोष दिने, प्लेटफर्म दोषी हो कि कानुन नहुनु दोष हो कि के हो?
म चाहिँ अहिले अलिकति हाइपरबोलिक लाग्न सक्छ, मैले कम्पेयर गर्नु जुन हाम्रोमा कोभिड महामारी भएको थियो नि होइन, अब त्यो भनेको त्यसरी नै हामीले यो चाहिँ एउटा एकदम मल्टिडिमेन्सनल कम्प्लेक्स होइन, मल्टी स्टेक होल्डर इङ्गेज भएको प्रब्लम हो भनेर बुझ्यौँ भने होइन, किन हामीले त मिसइन्फर्मेसन भनिन्छ, तर यो यस्तो जुन जुन खालको यो के भने व्याप्त र कम्प्लेक्स, अब नबुझिने के हो कहाँ हो भने जस्तै। र अब यसमा चाहिँ अब पहिलो कुरा त को रेस्पोन्सिबल हुने हो भन्दा त अफकोर्स अब गभर्मेन्ट एज अब हाम्रो देशको अभिभावकको रूपमा उहाँहरूकै प्राइमेरी रोल त भइ नै हाल्छ होइन। तर अब देखिरहेको छौँ कि यसमा अर्को फेरि ठुलो एकदमै अथोरिटी, पावर र रेस्पोन्सिबिलिटी भएको भनेको टेक प्लेटफर्म्सहरू हो होइन। तर अब हाम्रो देशको कति एजेन्सी छ होइन, अहिलेकै यो इलेक्सनको लागि उहाँहरूलाई अकाउन्टेबल बनाउने होइन, त्यसको लागि हामीले अब इन्टरनेसनल एउटा डिप्लोमेसी होइन, लबिङ एउटा के गर्नुपर्छ कि त्यो पनि हुन्छ होला। यो चाहिँ अब अनगोइङ प्रोसेस हो होइन, यो 3 यो आउने इलेक्सनमै हामीले कति गर्न सक्छौँ अब हाम्रो एउटा क्यापासिटी कुरा, तर यसलाई चाहिँ अनगोइङ के भन्ने एउटा क्याम्पेनको रूपमा हामी एउटा सानो नेपाल जस्तो सानो देश लिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको चाहिँ अर्को एकदमै मोरल रेस्पोन्सिबिलिटी भएको र एकदमै इम्प्याक्ट भएको भनेको चाहिँ अफकोर्स पोलिटिकल पार्टिज आफै र मिडिया हो होइन। अनि त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ उहाँहरू दुईजनालाई होइन, त्यो दुईवटा कम्युनिटीलाई चाहिँ एकदमै आफ्नो एउटा विश्वास अथवा एउटा कोअर्डिनेसन लिनुपर्छ जस्तो लाग्छ। अनि अब मिडियाको कुरा गर्दा जुन लेगेसी मिडिया छ, अघि पनि हाम्रो प्यानलमा भयो, अब लेगेसी मिडियाको एउटा ठुलो दुखेसो चाहिँ हामीले बाह्र भाइ भनेर डिस्क्रेडिट गर्यो भन्ने छ होइन। एउटा हेल्थी डेमोक्रेसीको लागि अफकोर्स लेगेसी मिडिया चाहिन्छ र लेगेसी मिडिया डिस्क्रेडिट हुनु भनेको एउटा सरी मेरो टाइम धेरै छैन, म छुट्याइहालेँ, भनेको एउटा हाम्रो एउटा डेमोक्रेसीको लागि लोकतन्त्रको लागि ठुलो ऊ हो। र मलाई के लाग्छ भने यो आउने इलेक्सनमा चाहिँ लेगेसी मेन स्ट्रिम मिडियाले चाहिँ आफ्नो क्रेडिबिलिटी गेन गर्ने एउटा एकदमै राम्रो मौका हो होइन। त्यो चाहिँ उहाँहरूले अहिले एकदमै आफ्नो पूर्वाग्रह, आफ्नो एउटा के भन्ने एउटा कुनै खालको त्यो लगावलाई अलिकति चेक गरेर यो आउने चुनावमा चाहिँ साँच्चैकै राष्ट्रिय लोकतन्त्र सार्वभौम सत्तालाई त्यो स्टेकलाई पनि मध्यनजर गर्दै आफ्नो एउटा क्रेडिबिलिटी रिगेन गर्ने अपर्च्युनिटी लागि लियोस् भन्ने मेरो चाहना छ। र अर्को कुरा चाहिँ यसमा चाहिँ मैले फेरि अब यो एन्टिटिजहरूलाई मात्रै देखाएर एउटा नागरिकले पनि अब अहिले चाहिँ जुन कोभिडको बेलामा होइन, नागरिकले पनि एकदमै सतर्क हुनुपर्ने एउटा डिजिटल सिटिजन होइन, हामीले डिजिटल राइट्स भन्छौँ तर रेस्पोन्सिबिलिटी होइन, नागरिकको राइट्स सँगसँगै रेस्पोन्सिबिलिटीलाई पनि हामीले एकदमै इन्टरनलाइज गरेर अगाडि बढ्नुपर्ने छ होइन। अब कुनै मिसइन्फर्मेसन आयो, मलाई मन नपर्ने कोही मान्छे पात्र पार्टी छ भने मलाई थाहा पाउँदा पाउँदै त्यसलाई मैले फैलाइदिने होइन, त्यस्तो काम गर्नु भएन होइन। किनभने यो भनेको त एउटा हाम्रो कलेक्टिभ डिजिटल स्पेस भनेको त हाम्रो कुवा जस्तो हो नि त, त्यहाँ तपाईँले होइन त्यो फोहोर फाल्ने कुरा त हुँदैन, त्यसलाई कसरी क्लिन राख्ने, त्यसको एन्टिटी होइन, त्यसको इन्टेग्रिटीलाई कसरी मेन्टेन गर्ने भनेर प्रत्येक नागरिकको रेस्पोन्सिबिलिटी छ। र यसमा चाहिँ अघि त्यही भनेको अब कहिलेकाहीँ फेरि गर्दाखेरि अब जुन कोभिडकै मैले इक्जाम्पल दिएँ भने अब चाइनाले चाहिँ अब एकदमै मान्छेलाई अब घरमै राख्ने जस्तो होइन, कहिलेकाहीँ चाहिँ अब वाक स्वतन्त्रता जाने त्यो एक्सट्रिममा पनि जान सक्ला, कतिले चाहिँ ए मेरो स्वतन्त्रता छ भनेर अब अमेरिकामा चाहिँ मास्कै नलाइदिने पनि हुन सक्ला होइन। त्यसमा चाहिँ हामीले दुईवटा एक्सट्रिमलाई मध्यनजर गर्दै एउटा एकदमै यसको कम्प्लेक्सिटीलाई गर्दै सबै तहबाट चाहिँ हामी सबैजना सतर्क भएर काम गर्नुपर्नेछ। र त्यो भन्दै गर्दा को जिम्मेवारी फेरि सबैको प्रब्लम हो, म के हो त होइन, गभर्मेन्टले पनि यो नागरिक आफै हुन पर्यो भन्ने पनि छैन। त्यसमा चाहिँ अब केस बाई केस बेसिसमा अनि ताकि अगेन फेरि यसमा चाहिँ अघि मिडिया र गभर्मेन्टले चाहिँ त्यो नागरिकलाई चाहिँ अथवा हाम्रो कन्ट्रीलाई चाहिँ सुसूचित गरिदिन पर्यो कि कस्तो कस्तो कुरा चाहिँ दण्डित हुन सक्ने कुरा हो होइन। जस्तै मिसइन्फर्मेसन पनि अब छ नि त, एउटा इन्डिभिजुअलले यतिकै सेयर गर्ने एउटा कुरा होला, अब एउटा पोलिटिकल पार्टीको सदस्यता लिएको मान्छेले सेयर गर्ने एउटा होला, मेन स्ट्रिम मिडियाले सेयर गर्ने एउटा कुरा होला होइन, भनेको कस्तो कस्तो खालको कार्यमा कस्तो कस्तो खालको अकाउन्टेबिलिटी हुन्छ त्यो चाहिँ, किनभने ए यो त मेरो वाक स्वतन्त्र हो भनेर कसैलाई उम्किने ऊ पनि छैन। तर अथवा कहिलेकाहीँ चाहिँ ए तैँले कुनै अब अघि पनि आयो कि अब यो चाहिँ हेट स्पिच हो भनेर उसलाई फेरि जेलमै कोच्ने आफ्नो प्रतिद्वन्द्वी छ भनेर त्यो दुईवटा एक्सट्रिमबाट हामी चाहिँ जोगिनुपर्ने स्थिति लाग्छ।
दोभानजीले व्यक्तिको कुरा निकाल्नु भयो होइन, अलिकति कुरा त उहाँले गर्नुभयो, तर दिपकजी मलाई थाहा भएअनुसार लामो समयदेखि मिडिया र इन्फर्मेसन लिट्रेसी फैलाउनको लागि पनि काम गर्दै आउनु भएको छ। त्यही भएर एउटा साधारण मतदाता भनौँ न, एउटा साधारण मतदाता सम्झौँ, मतदाताले चाहिँ आफ्नो मतदानको निर्णयलाई असर पार्न सक्ने खालको मिथ्या सूचना आउँछ भन्ने कुरा भयो यहाँ भनेपछि त्योबाट बच्ने हो र एउटा चाहिँ सचेत र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्ने हो भने के के कुरा गर्नुपर्छ, पोइन्ट पोइन्ट पोइन्टमा भनिदिनुहोस् त।
ठ्याक्कै यो यसको एकदम एक्ज्याक्ट एन्सर मसँग छैन। युवराजजीले अघि फर्मुला चाहियो भनिरहनु भएको थियो, एउटा फर्मुला छ तर मेरो ओरिजिनल होइन यो। सिफ्ट SIFT भन्ने छ एउटा, माइक कलफिल्ड भन्ने एकजना अमेरिकन स्कलरले यो भ्रामक मिथ्या सूचनाबाट कसरी जोगिने भन्दा चारवटा स्टेपहरू उहाँले गर्नुभएको छ, डेभलप गर्नुभएको छ। एस भनेको स्टप, कुनै पनि सूचना तपाईँले देख्ने बित्तिकै केही पनि नगर्ने, रोकिने है। आई भनेको इन्भेस्टिगेट the source, त्यसको स्रोत के हो। हुन त अघि भन्नुभयो, मैले के सन्दर्भमा भनेको थिएँ भने लक्ष्मणजीले भन्नुभयो सोसल मिडियामा भाइरल भएको कुराको ओरिजिनल पत्ता लगाउन गाह्रो छ, तर अभाइलेबल इभिडेन्सको आधारमा त्यो गलत हो, भ्रामक हो भनेर हामीले भन्न सक्छौँ भनेर त्यो सायद त्यो दोस्रो पार्ट मैले भन्न गएर त्यहाँ अलिकति उहाँ र म बिच कन्फ्युजन भयो कि। आई भनेको चाहिँ इन्भेस्टिगेट the source है। एफ भनेको फाइन्ड बेटर कभरेज, कुनै पनि विषयमा तपाईँले चुनावको बारेमा, चुनाव चिन्हको बारेमा, उम्मेदवारको बारेमा होइन केही पनि तपाईँले सूचना देख्नुभयो, त्यो अलिकति तपाईँलाई विश्वास लागेन भने त्यसको बारेमा क्रेडिबल होइन लिगेसी मिडिया अथवा अरू गएर चाहिँ त्यसको बारेमा बेटर कभरेज, कसले यो बारेमा रिपोर्टिङ गरिरहेछ, फाइन्ड बेटर कभरेज। र टी भनेको चाहिँ trace the claim to original context भन्ने छ होइन, टु सोर्स है। कन्टेक्स्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। मिस डिसइन्फर्मेसन फैलाउनेहरूले कन्टेक्स्टलाई हटाइदिन्छन्, त्यहाँबाट आउट अफ कन्टेक्स्ट बनाइदिन्छन् र त्यो एउटा खालको क्लेम गरेको हुन्छ, यो भनेको यस्तो हो, यो भिडियोले यो देखाउँछ होइन। कुनै पनि फोटो, कुनै पनि भिडियो क्याप्सन बिना त्यो कम्प्लिट हुँदैन। भिडियो फोटो आफैले केही पनि बोल्दैन है। त्यसको लागि जति मेटिकुलस क्याप्सन भयो, जति डिटेल भयो होइन, भिडियोको बारेमा जति धेरै जानकारीहरू भयो, त्यो भिडियोले के भनिरहेछ होइन, एउटा डिसइन्फर्मेसन फैलाउनेको हातमा you can interpret it any way you like के होइन, त्यो हुन दिनु भएन। हामीले कन्टेक्स्टहरू खोज्नु पऱ्यो है। यो सिफ्ट भन्ने एउटा फर्मुला हुनसक्छ। र अलिकति चुनावको कन्टेक्स्ट आएको हुनाले थोरै म दुईवटा पोइन्ट यहाँनिर उठाउन चाहन्छु है। एउटा चाहिँ अघि अलिकति दोभानजीले छुनुभयो, हाम्रो यो लोकरिजाइवाद हाबी भएको छ अहिले, पपुलिजम, पपुलिस्ट पोलिटिसियनहरूको राइजलाई चाहिँ सोसियल मिडियाको एल्गोरिदमले एबेट गरिरहेछ, त्यसले सपोर्ट, त्यसमा त्यसको फाउन्डेसनमा उनीहरूले राजनीति गरिरहेछन्। पोलराइजेसन एकदमै हेभी छ। अहिले जुन तपाईँले न्युज पेपरहरू अनलाइनहरू हेर्नुभयो भने एकदम पर्सनालिटी ड्रिभन पोलिटिक्सतिर नेपाल गइरहेछ, तर भिजन छैन उनीहरूको। मैले उनीहरूको आलोचना गर्न खोजेको होइन, चुनाव लड्ने भएपछि पक्कै पनि उनीहरू they are not above questions है। बालेन शाह भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, कुलमान घिसिङ भन्नुहोस्, यिनीहरूको जुन पपुलारिटी केमा आधारित छ भन्दा सोसल मिडिया एल्गोरिदम होइन। र त्यसले चाहिँ हामीलाई एकदमै सतहीतिर लगिरहेको र भिजुअलले चाहिँ तपाईँको मतलाई चाहिँ इन्फ्लुएन्स गर्ने र एकदमै यो डेन्जरस ट्रेन्ड आइरहेछ। There is no ideology behind them होइन। र उनीहरूको गतिविधिलाई चाहिँ न्युज पेपरहरूले चाहिँ होइन एउटा के भन्छ यो खेलको रिपोर्टिङ गरे जस्तो, स्कोर दिए जस्तो, इन्टरटेनमेन्ट जस्तो तरिकाले गरिरहेछ। भित्र नुवान्समा गएर why how यो खालको डिपर क्वेसनहरू गर्न सकेका छैन। अर्को एउटा पोइन्ट चाहिँ अस्तिको जुन जेनजी प्रोटेस्टको बारेमा धेरै कुराहरू भयो यहाँ अघि, पहिलो दिनको सोसल मिडिया ब्यानले ट्रिगर गरेको थियो नो डाउट होइन। पछि अरू अरू इस्यु आए, करप्सनदेखि लिएर गभर्नेन्सको कुराहरू, अनइम्प्लोइमेन्ट इस्युहरू थपिँदै जान्छन्, बढ्दै जान्छन्, त्यो स्वाभाविक कुनै पनि मुभमेन्टमा है। तर ट्रिगर भनेको सोसल मिडिया ब्यान हो। तर दोस्रो दिनको अलिकति त्यो ड्रामाटिक र एकदमै अनप्रेसिडेन्टेड जुन आगलागी आगजनी भयो, तोडफोडहरू भयो, धेरै विध्वंस भयो, त्यसलाई कति सोसियल मिडिया अथवा एल्गोरिदमले ड्राइभ गरेको थियो भन्ने पनि हामीले इन्भेस्टिगेट गर्नुपर्छ। किनभने त्यहाँनिर चाहिँ तपाईँको जियो लोकेट गरेर म्यापहरू राखिएको थियो नेताहरूको घर जलाउनको लागि है। र अर्को चाहिँ लाइभ स्ट्रिमिङ गरिएको थियो भिडियोहरू जलिरहेको। र एउटा फ्याक्ट के पनि हो भनेदेखि काठमाडौँमा जलेको देखेर काठमाडौँ बाहिरका धेरै बिल्डिङहरू जलेका थिए, सायद त्यो सोसल मिडियामा आएको भिडियोहरूले इन्फ्लुएन्स पारेको थियो कि होइन। र मिडिया आफैले पनि एकदमै इन्ट्रोस्पेक्ट गर्नुपर्ने बेला छ, किनभने मिडिया हाउसहरू जलेका छन्। मिडियाको रिपोर्टिङको कारणले कतिपय ठुल्ठुला उहरू चाहिँ होइन होटलहरू र विभिन्न किसिमका चाहिँ उहरू चाहिँ होइन जलेका छन्। यो चाहिँ एकदमै हामीले क्रेडिबिलिटी भनेको चाहिँ तपाईँले अन गर्नुपर्छ र मिडिया चाहिँ सेन्टरमा छ, तर पोलिटिक्सलाई क्वेसन गर्ने हो मिडियाले, पोलिटिक्सलाई एउटा हर्स ट्रेडिङ जस्तो, एउटा कुनै तपाईँको चाहिँ ऊ जस्तो गेम जस्तो होइन, त्यो तरिकाले हामीले चाहिँ एकदम पर्सनालिटी ड्रिभन पोलिटिक्सलाई हामीले फोकस गऱ्यौँ, एजेन्डा इस्युमा हामी गएनौँ, डिपर उमा क्वेसनहरूमा गएनौँ भने हामीले फेरि पनि चुनावमा चाहिँ गलत मान्छेलाई जिताएर त्यसको परिणाम एकदमै घातक हुन सक्ने सम्भावना छ।
हस्, निर्मलजीलाई अन्तिम प्रश्न। यो यत्रो कुरा गऱ्यौँ हामीले होइन, पर्यवेक्षक भनेपछि यसै पनि अलिकति बाहिरबाट सीमारेखाबाट हेर्ने भन्ने अर्थ लाग्छ होइन। तपाईँहरूले सोच्दाखेरि चाहिँ यो सबै चुनौतीको कुरा गर्यो नि, अब यो सबै चुनौतीहरूको बिच चाहिँ मानिलिउँ हामीले फागुन 21 को निर्वाचनलाई को अखण्डता जोगाउने हो, त्यसलाई चाहिँ फ्री एन्ड फेयर इलेक्सन बनाउने हो भने चाहिँ कुन तिनवटा कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ होला? प्रमुख प्राथमिकता दिनुपर्ने कुराहरू चाहिँ के के होला? तिनवटा भनिन, तपाईँलाई मन लाग्छ भने पाँचवटै भन्नुहोस्, तिनवटा सकेसम्म तिनवटा भन्नुहोस्।
पक्कै पनि यो हाम्रो फ्री र फेयर इलेक्सन चाहिँ जहिले पनि सबैको चाहना पनि हो। हामीले गरेको अलिकति टाढाबाट बसेर तर सँगै जोडेर, विशेष गरी इलेक्सन कमिसनसँग पनि जोडेर र पिपुल र अब्जर्भरसँग जोडेर गरेको कामै हो। अब यो फ्री र फेयर इलेक्सन बनाउन सबभन्दा पहिला सुरु चाहिँ अब मेन कुरा चाहिँ जनतामा अवेरनेस नै हो जस्तो लाग्छ मलाई। मैले र यो नियोगको तर्फबाट पनि बोल्दाखेरि चाहिँ अझ पनि नेपालमा भोटर एजुकेसन पर्याप्त छैन। साँच्चै कि भन्ने हो भने जस्तो जति इन्भेस्टमेन्ट भोटर एजुकेसनलाई हुनुपर्ने हो इलेक्सन कमिसनको तर्फबाट, नेपाल सरकारको तर्फबाट हुनुपर्ने नि हुँदैन। हामीले गाउँ गाउँमा हेर्न थाल्छ, बरु पार्टीका क्याडरहरूले गएर चाहिँ ती मतपत्र लगेर चाहिँ उहाँहरू रातारात बसेर पनि यसरी भोट हाल्ने, कसलाई काट्ने कसलाई छाट्ने सुद्धा उहाँहरूले भन्नुहुन्छ, तर त्यसलाई चिर्नलाई चाहिँ हामीसँग काउन्टर मेकानिजम चाहिँ गभर्मेन्ट र इलेक्सन कमिसनको तर्फबाट भएको छैन। त्यसकारण यसलाई सुधार्न सक्यो भने पनि धेरै गर्न सकिन्छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ मलाई लागेको चाहिँ यो क्यान्डिडेट्सको सेलेक्सनकै कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। अब हामी पनि बच्चा भएर युवा भएर अहिले यो युवाको क्रस गरेको अवस्था बनेको छ नेपालको कानुनअनुसार पनि, तर सधैँ हामी चाहिँ त्यही क्यान्डिडेटहरू मात्रै देखिरहेछौँ होइन। र नयाँ क्यान्डिडेट के भन्दा त्यसको लागि चाहिँ हामीले किन चाहिँ आउने, जस्तो अहिले आइरहेछ नयाँ पोलिटिकल ट्रेन्डहरू पनि आइरहेछ। अघि नै हाम्रो दिपक दाले भन्नुभयो आइडियोलोजिकल रूपमा के हो, यस्तो कुराहरू चाहिँ भन्दा पनि हामी मोर चाहिँ सोसियल मिडियाबाट इन्फ्लुएन्स भएर गइरहेछ। अब यसलाई चिन्ने जिम्मेवारी पनि हामी सबैको हो। र अहिले चाहिँ अर्को चाहिँ यो अनलाइन मिडियाले, एआईले, सोसियल मिडियाले हामीलाई दिएको अर्को एडभान्टेज चाहिँ के हो भने हामी त्यसैलाई युज गरेर गर्न सक्छौँ। अहिले सिटिजन पनि अवेर छन् कि सिटिजनले चाहिँ जस्तो सूचना चाहिँ नराम्रो सूचना गएर त्यसमा पत्याइरहेछन् भने राम्रो सूचनालाई त्यसलाई चिर्न सक्ने हामीसम्म छ, त्यसकारण त्यो पनि गर्न सकिन्छ भन्ने लाग्छ। र तेस्रो कुरा चाहिँ अब इलेक्सनमा चाहिँ अलिकति अहिले पनि अब हुन त हाम्रो नेपालमा 60, 61, 65% भोटर खस्छ र अहिले माइग्रेन्ट युवाहरूको छ। मैले नेपालको चाहिँ अब धेरैवटा जिल्लामा अहिले माइग्रेसनमा पनि धेरै काम गरिरहेको छु। नेपालमा दुईवटा फ्याक्टर चाहिँ देखियो, माइग्रेन्ट वर्कर नेपालको इकोनोमिक ड्राइभ मात्रै होइन, पोलिटिकल ड्राइभको पनि ठुलो एजेन्ट एउटा चाहिँ स्टेक होल्डर हो, किन त्यसमा जसमा सबभन्दा बढी युवाहरू नै हुनुहुन्छ। र साँच्चीकै यदि भोटिङ राइट्सलाई चाहिँ हामीले चाहिँ आउट अफ the country पनि जुन अहिले सर्वोच्च अदालतले दिएको जुन डिरेक्टिभ अर्डर छ त्यसमा असर पुर्याउन सक्यो भने पनि, र हामीले देखिरहेको छौँ त्यो पुर्याउन सक्यो भने पनि पक्कै पनि हामीले उहाँहरूलाई त एउटा फन्डामेन्टल राइट्स भइहाल्यो उसको भोटिङ राइट्स, त्यसलाई इन्स्योर गर्न सक्यो भने फेयर इलेक्सनलाई पनि यसले चाहिँ पक्कै पनि सहयोग गर्छ भन्ने लाग्छ। अब तिनवटा मात्रै भन्नुभयो, मैले तिनवटा स्टिक भएँ, धेरैलाई भोक लागिसक्यो। धन्यवाद।
अब यो ठ्याक्क 5 मिनट बढी गएछ, भोलाजीले खुट्टो हल्लाइरहनु भएको छ मतिर हेरेर है, त्यो भएर अलिक डर पनि लाग्यो, नत्र म यहाँ 5 मिनट जति लास्टमा एकदम बवाल चाहिँ इन्डिङ दिउँला भनेर लेखेर ल्याएको थिएँ, त्यसमा म एक लाइन मात्रै पढ्छु। मेरो सबै प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले एक घन्टा बसेर यो कुरा सुनिदिनु भयो, प्रश्नहरू राखिदिनु भयो। मेरो अपेक्षा के रह्यो भने यहाँबाट केही न केही तपाईँहरूलाई केही न केही कुरा सिक्नुभयो होला, केही न केही कुरा उपलब्धिमूलक भयो होला भन्ने अपेक्षा राख्छु। र सबैजना प्यानलिस्ट र डिजिटल राइट्स नेपाललाई धेरै धेरै धन्यवाद दिँदै यो प्यानल चाहिँ सक्यो।
धन्यवाद उज्जवल सर, एकदम इन्ट्रेस्टिङ इन्साइटफुल प्यानलै थियो। आजको दुइटै प्यानल एकदमै समसामयिक र एकदमै चाहिने कुराहरू नै बढी भएको थियो। अब म एउटा फोटो लिनलाई आग्रह गर्दछु।
र साथै भलन्टियर साथीहरूलाई मायाको चिनो रेडी राखिराख्नु हुन पनि अनुरोध गर्दछु। र यो मायाको चिन्ह दिनलाई रूप सर पनि अगाडि आउँदै गर्नुहुन अनुरोध। र हाम्रो आदरणीयहरूलाई, प्यानलिस्ट र स्पिकरहरूलाई दिनुहोस्। फर्स्टमा हाम्रो मोडरेटर उज्जवल आचार्यज्यू, Center for Media Research. Thank you.